सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता र हाम्रो जुन भिडियो चल्दै थियो, के भन्छ, हाम्रो जुन सिरिज चल्दै थियो स्थानीय सरकार सञ्चालन ऐन, त्यो हामी अहिले पज गर्छौँ। र अब हामी यो गण्डकीको इक्जाम छ 24 गते, गण्डकीको 24 गते एचएको इक्जाम छ। सो त्यसलाई फोकस गरेर हामी यो तिन दिन के गर्छौँ भने अहिलेसम्म जति पनि पास्ट इक्जाम भएको छ, प्रिभियस इयरमा इक्जाम भएको छ हेल्थ असिस्टेन्टको, त्यसको हामी सोल्भ गर्छौँ एक एक गरेर र यसमा डिस्कसन पनि हुन्छ, मतलब भनेर त्यसको सर्टमा एक्सप्लेनेसन हुन्छ। र यो गण्डकीको मात्रै होइन, अरू प्रदेशको पनि यस्तै लेक्चरहरू आउँछ, सबै प्रदेशको अहिलेसम्म जति पनि इक्जाम भएको छ। सो हामी सुरु गर्छौँ गण्डकी एचएबाट। यदि भ्यायो भने 3 दिनमा भने अहेबको पनि गर्ने, तर एचएको त कम्प्लिट हुन्छ यो 3 दिनमा। अहिलेसम्म इक्जाम भएको छ, जस्तै 2078मा भएको छ दुईवटा इक्जाम, 79मा भएन, 80मा एउटा इक्जाम भयो, त्यसपछि 81मा पनि एउटा इक्जाम भयो, एचएको मात्रै, अहेबको पनि त्यति नै भएको छ। सो भ्याएसम्म एचएको र अहेब दुवैको गर्ने, नभ्याए एचएको अहिले गर्ने र अहेबको पछि गर्ने, तर एचएको हामी गर्छौँ। अब यो लेक्चर तपाईँले लास्टसम्म हेर्नुहोला, किनभने धेरै कुरा यसमा म डिस्कस गर्नेवाला छु, लामो भिडियो हुनसक्छ, तर लास्टसम्म हेर्नुहोला। यो जुन 2078 11 17 फागुन 17 गते जुन इक्जाम भएको थियो गण्डकी हेल्थ असिस्टेन्टको प्रोभिन्स लेभल प्रदेश तहको, त्यसको क्वेसन हामी आज डिस्कस गर्न जाँदैछौँ। सो सुरु गरिहालौँ 1 नम्बरदेखि। 1 नम्बरमा के क्वेसन छ भने protrusion of intestinal content out of the abdominal cavity. जुन एब्डोमिनल क्याभिटी छ, जुन पेटको भाग हुन्छ एब्डोमिनल क्याभिटी, नर्मल एब्डोमिनल क्याभिटीमा 9वटा रिजन हुन्छ। यो 9वटा रिजन मध्येबाट कुनै एउटा रिजनबाट त्यहाँको कन्टेन्ट बाहिर आयो, त्यहाँको कन्टेन्ट बाहिर आइदियो भने त्यो फिनोमिनललाई अथवा त्यो डिजिजलाई के भन्छ? सो यो प्रोट्रुजन अफ इन्टेस्टाइनल कन्टेन्ट सोध्ने बित्तिकै तपाईँले के लगाइदिने, यहाँ हर्निया लगाइदिने, हर्निया लगाइदिने। अब हाइड्रोसिल भनेको के हो भने, हाइड्रोसिल भनेको के हो भने जुन हाम्रो टुनिका भेजिनालिस हुन्छ हाम्रो स्क्रोटममा, स्क्रोटमको लेयर टुनिका भेजिनालिस, त्यसमा यदि फ्लुइडको कलेक्सन भइदियो भने त्यसलाई के भन्छ? हाइड्रोसिल भन्छ। त्यस्तै फिस्टुला भनेको के हो भने, फिस्टुला भनेको एबनर्मल ओपनिङ, साइनस र फिस्टुला भनेको दुवैको एबनर्मल ओपनिङ, तर टु वे ओपनिङ छ। हाम्रो जुन बडी छ त्यसमा कुनै ठाउँमा टु वे ओपनिङ भइदियो र यो लाइन्ड बाई ग्रानुलेसन टिस्यु, यो याद राख्नु होला, लाइन्ड बाई ग्रानुलेसन टिस्युसँग लाइन भएको छ, यो ढाकिएको छ भने टु वे ओपनिङ छ भने त्यसलाई के भन्ने? फिस्टुला भन्ने। र यहीँ वान वे ओपनिङ छ र अर्कोतिर सर्फेस नर्मल छ भने त्यसलाई के भन्ने? साइनस भन्ने। यो याद राख्नु होला। अब एउटा हेमोरोइड्स पनि हुन्छ। हेमोरोइड्स भनेको के हो भने जुन हाम्रो एनल केनाल हुन्छ नि त, त्यसको वरिपरि भेन हुन्छ, त्यो भेन डाइलेट भयो र बाहिर आयो, त्यो प्रोल्याप्स भयो भने त्यसलाई के भन्छ? हेमोरोइड्स भन्छ। सो यो पाँचवटा term sinus, fistula, hydrocele, hernia र हेमोरोइड, यो डाइरेक्ट डेफिनेसन सोधेर हुन्छ हाम्रो सर्जरीमा। सो 1 नम्बर क्वेसन तपाईँले बुझ्नुभयो। अर्को क्वेसन के छ भने which of the following statement is true regarding snake bite. Snake बाइटसँग related कुन स्टेटमेन्ट तलको मध्ये ट्रु छ? सो अप्सनमा के के छ भने the venom of cobra is hemotoxic, अर्को अप्सन छ the venom of cobra is hepatotoxic, अर्को अप्सन छ the venom of cobra is neurotoxic and अर्को अप्सन छ the venom of cobra is cytotoxic. So यो यसको एन्सर दिनको लागि तपाईँले तिनवटा टाइपको स्नेक हुन्छ, तिनवटा टाइपको स्नेक हुन्छ, जस्तै सरी तिनवटा टाइपको पोइजन हुन्छ, न्युरोटक्सिन, हेमोटक्सिन र मायोटक्सिन। यो न्युरो भनेको नर्भस सिस्टम भइहाल्यो, सिएनएसले एफेक्ट गर्ने, हेमो भनेको ब्लड, सबै बडीबाट ब्लड आइदिन्छ यो हेमोटक्सिन यदि रिलिज भयो भने, र मायोटक्सिन भनेको मसललाई एफेक्ट गर्ने। अब यो कुन कुन स्नेकलाई यो निकाल्छ भने जस्तै न्युरोटक्सिक भनेको कसले कसले निकाल्छ? कोब्रा, करेट र कोरल स्नेक, कोरल स्नेकले न्युरोटक्सिक। त्यस्तै हेमोटक्सिक भनेको जति पनि भाइपर छ, रजल्स भाइपर, पिट भाइपर, त्यो सबै भाइपर्सले हेमोटक्सिक र न्युरोटक्सिक भनेको सी स्नेक, सी स्नेकले के निकाल्छ? न्युरोटक्सिक निकाल्छ। सो यो तिनवटा टक्सिनहरू छ, तपाईँले याद गर्नुहोला, तिनवटा टक्सिनहरू छ, तिन टाइपको टक्सिनहरू निकाल्छ यो डिफ्रेन्ट स्नेकहरूले। सो यसरी तपाईँले याद गर्नुहोला। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन के छ भने यसको एन्सर कुन हुन्छ? The venom of cobra is neurotoxin. Neurotoxin मैले अघि भने कोब्राको न्युरोटक्सिन हुन्छ, कोब्राको के हुन्छ? न्युरोटक्सिन हुन्छ। सो यसको बेस्ट आन्सर सी हुन्छ। अर्को क्वेसन के छ भने इन ब्लन्ट इन्जुरी, ब्लन्ट इन्जुरीमा, blunt injury of abdomen, blunt injury of एब्डोमेनमा कुन मोस्ट कमनली एफेक्टेड अर्गन हुन्छ? सो पहिला यो ब्लन्ट इन्जुरी भनेको के हो र एउटा पेनिट्रेटिङ इन्जुरी हुन्छ। दुई टाइपको इन्जुरी हुन्छ हाम्रो बडीमा, ब्लन्ट इन्जुरी र पेनिट्रेटिङ इन्जुरी। ब्लन्ट इन्जुरी भनेको त्यस्तो इन्जुरी हो जुन सार्प अब्जेक्टबाट भएको हुँदैन, नन सार्प अब्जेक्टबाट भएको छ भने ब्लन्ट इन्जुरी र पेनिट्रेटिङ इन्जुरी भनेको सार्प अब्जेक्टबाट भइरहेछ, जस्तै नाइफ भयो, गनसट भयो, सार्प मेटलहरू भयो, त्यस्तोहरू छ भने पेनिट्रेटिङ इन्जुरी र ब्लन्ट इन्जुरी भएको जस्तै आरटिए भयो, यतिकै चोट लाग्छ आरटिए भयो, मान्छे खस्यो फल इन्जुरी भयो, स्पोर्ट इन्जुरी भयो, यो सबै ब्लन्ट इन्जुरी हो। सो यस ब्लन्ट इन्जुरीमा कुन मोस्ट कमनली एफेक्टेड अर्गन हुन्छ हाम्रो एब्डोमेनको भयो भने? सो यसको बेस्ट आन्सर हुन्छ हाम्रो स्प्लिन। स्प्लिन हुन्छ मोस्ट कमनली। स्प्लिन अप्सनमा छैन भने लिभर लाउने। सो स्प्लिन हुन्छ ब्लन्ट इन्जुरीमा मोस्ट एफेक्टेड अर्गन। अब अरू आरटिएहरूमा मोस्ट एफेक्टेड अर्गन यहाँ एब्डोमेनको सोधिरहेको छ, तर आरटिएमा सोध्यो भने क्लाभिकल हुन्छ। त्यस्तै ब्लन्ट इन्जुरीमा त स्प्लिन भइहाल्यो। अनि त्यसपछि पेनिट्रेटिङ इन्जुरी सोध्यो भने लिभर हुन्छ। सो यसरी तपाईँले लाउन सक्नुहुन्छ ब्लन्ट इन्जुरीको के हुन्छ? स्प्लिन हुन्छ। अर्को क्वेसन के छ भने डिस्चार्ज फ्रम इयर, इयरबाट डिस्चार्ज भयो त्यो टर्मलाई के भन्छ? सो अप्सनमा छ ओटोरिया, राइनोरिया, ल्युकोरिया र अडिटोरिया। अब एक एक गरेर हेर्दा हेर्नु त, ओटोरिया, ओटो भनेको इयर र आरएचइए, यो सफिक्स आरएचइए छ भने यो डिस्चार्ज हो र ओटो भनेको इयर हो। सो बेस्ट एन्सर यही नै हो, ओटोरिया हो यसको बेस्ट एन्सर। त्यस्तै राइनोरिया भनेको के हो भने नोजबाट डिस्चार्ज हुनु, ल्युकोरिया भनेको हाम्रो भजाइनाबाट जुन डिस्चार्ज हुन्छ व्हाइटिस डिस्चार्ज, र अडोटोरिया भनेको यो टर्मै छैन। अनि त्यसपछि अब मिडल इयरको इन्फेक्सन भयो भने त्यसलाई के भन्छ? ओटाइटिस मेडिया भन्छ। त्यस्तै आउटर इयरको इन्फेक्सन भयो भने ओटाइटिस एक्सटर्ना, इनर इयरको इन्फेक्सन भयो भने इनर इयरको ल्याब्रिन्थनाइटिस भन्छ त्यसलाई। त्यस्तै fungal infection of outer ear भइदियो भने त्यसलाई के भन्छ? ओटोमाइकोसिस भन्छ। अब अर्को क्वेसन हामी हेर्छौँ। अर्को क्वेसन के छ भने इन which fracture, कुन फ्र्याक्चरमा when bone fractures a piece of the bone may affect another bone, एउटा बोनले अर्को बोनलाई एफेक्ट गर्नु भनेको कुन फ्र्याक्चर हो? जस्तै यो बोन छ, अब यो फ्र्याक्चर भयो भने यो यस्तो तरिकाले फ्र्याक्चर हुन्छ कि यसको वरिपरिको बोनलाई पनि यसले एफेक्ट गरिदिन्छ। सो यसलाई कुन फ्र्याक्चर भन्छ? इम्प्याक्टेड फ्र्याक्चर, इम्प्याक्टेड फ्र्याक्चर यसलाई भन्छ, इम्प्याक्टेड फ्र्याक्चर भन्छ। त्यस्तै अब ग्रिन स्टिक फ्र्याक्चरमा के हुन्छ भने ग्रिन स्टिक फ्र्याक्चर एउटा हुन्छ। ग्रिन स्टिक फ्र्याक्चरमा के हुन्छ भने फ्र्याक्चरको यो बोन भयो भने एकतिरको पार्ट फ्र्याक्चर भएको हुन्छ र अर्को नर्मलै हुन्छ। यो नर्मलै छ सर्फेस र एकतिरको मात्रै एफेक्ट भएको छ। यसलाई पार्सियल फ्र्याक्चर अथवा वान साइडेड फ्र्याक्चर पनि भन्छ। मतलब एकतिरको मात्रै फ्र्याक्चर हुनु र अर्कोतिरको सर्फेस नर्मल हुनु, यसलाई भन्छ ग्रिन स्टिक फ्र्याक्चर र यो चाइल्डमा मोस्ट कमन हुन्छ। त्यस्तै कम्युनिटेड फ्र्याक्चर भनेको, कम्युनिटेड फ्र्याक्चर कस्तो फ्र्याक्चर हुन्छ भने धेरैवटा एकदमै टुक्रा टुक्रा, जस्तै यो बोन छ भने यो पुरै यस्तो टुक्रा टुक्रा, एकदमै टुक्रा टुक्रा खिया बिया भन्छ नि त, त्यस्तो फ्र्याक्चर भइसकेको छ भने त्यसलाई के भन्छ? कम्युनिटेड फ्र्याक्चर भन्छ। अब अनि डिस्लोकेसन भनेको के हो भने जोइन्ट जहाँ आउनुपर्ने त्यहाँबाट अरू ठाउँमा सरेर जानु भनेको डिस्लोकेसन हो। अनि त्यसपछि अब अर्को क्वेसन के छ भने यसको बेस्ट आन्सर कुन हो? यसको बेस्ट आन्सर हो इम्प्याक्टेड फ्र्याक्चर। अब 6 नम्बर क्वेसन के छ भने which of the following chemical is released by body in response to allergens? Job allergy भयो भने त्यो बेला हाम्रो बडीले कुन केमिकल रिलिज गर्छ? सो एलर्जी भयो भने के हुन्छ भने एलर्जी हुन्छ भने अब एलर्जीको विरुद्धमा हामीले बडीले एन्टिजेन, जस्तै यो फरेन बडी हो नि त एलर्जेन्स, र यसको विरुद्धमा अब के रिलिज गर्नु पर्यो? एउटा एन्टिबडी जुन मास्ट सेल हाम्रो हुन्छ, बेसोफिल हुन्छ, उनीहरूले इन्फ्लामेसन गराउनको लागि जब कुनै बेला जब एलर्जेन्स आउँछ, बाहिरको सबस्टान्स आउँछ, त्यो एलर्जेन्स जे पनि हुनसक्छ। अब एलर्जेन्स भयो अथवा ब्याक्टेरिया, भाइरस जे पनि भयो भने हाम्रो बडीले इन्फ्लामेसन गराउँछ र त्यसलाई बाहिर मार्न खोज्छ। इन्फ्लामेसन गराउने बेला के रिलिज गर्छ? हिस्टामिन रिलिज गर्छ र हिस्टामिनले ब्लड भेसल सरी ब्लडको ब्लड फ्लो बढाइदिन्छ र हिस्टामिनले गर्दा अरू के के हुन्छ भने एलर्जिक रियाक्सन्सहरू हुन्छ, जस्तै स्निजिङ भयो, स्निजिङले गर्दा बाहिर फाल्न खोज्ने, इचिङ गराउने, स्वेलिङ गराउने, रेडनेस गराउने, यो सबै इन्फ्लामेसनको साइनहरू हो। म्युकस प्रोडक्सन गराउने यो कसले गराउँछ? हिस्टामिनले। हिस्टामिनले कसले रिलिज गर्छ? मास्ट सेल अथवा बेसोफिल्सले रिलिज गर्छ एज अ इम्युन रेस्पोन्समा र त्यो एलर्जेन्स अथवा फरेन बडीलाई बाहिर लिएर जान खोज्छ।
सो यो भयो हिस्टामिनको रोल र हिस्टामिनले इन्फ्लामेसन गराउँछ, इन्फ्लामेसनको थ्रु बाहिर लिएर जान खोज्छ। अनि त्यसपछि यो यसको बेस्ट आन्सर के हुन्छ भने हिस्टामिन हुन्छ। अब अर्को के छ? इपिनेफ्रिन। इपिनेफ्रिन भनेको हाम्रो सिम्पेथेटिक नर्भस सिस्टम जब एक्टिभेट हुन्छ नि त, फाइट एन्ड फ्लाइटको बेला जब हुन्छ त्यो बेला हाम्रो इपिनेफ्रिन रिलिज हुन्छ अथवा एड्रिनालिन पनि भन्छ यसलाई। एड्रिनालिन सर्ज इपिनेफ्रिन भयो जब फाइट एन्ड फ्लाइटको, जस्तै सडनली तपाईँले स्नेक देख्नुभयो भने तपाईँ त्यहाँबाट भाग्नुहुन्छ। किन भाग्नुभयो भने त्यहाँ इपिनेफ्रिनको रिलिज भयो, sympathetic nervous system instantly activate हुन्छ र इपिनेफ्रिनको रिलिज हुन्छ र तपाईँ त्यहाँबाट भाग्नुहुन्छ अथवा डराउनुहुन्छ। त्यो केले गर्दा हो? इपिनेफ्रिनले गर्दा। तर एलर्जेन्सको केसमा हाम्रो हिस्टामिन रिलिज हुन्छ। अब अर्को क्वेसन के छ भने inflammation of the eyelid is called. आइलिडको इन्फ्लामेसनलाई के भन्छ भने आइलिडको इन्फ्लामेसन अप्सनमा के के छ? क्यालाजियन, आइलिडाइटिस, स्टाई र ब्लेफाराइटिस। सो यसको बेस्ट आन्सर हुन्छ इन्फ्लामेसन अफ आइलिड भनेको ब्लेफाराइटिस हो। त्यस्तै अर्को टर्महरू के छ? आइलिड भन्ने कुनै टर्म हुँदैन। अब क्यालाजियन र स्टाई, क्यालाजियन र स्टाई भनेको के हो भने, क्यालाजियन भनेको के हो भने यो कुनै इन्फ्लामेसन होइन, क्यालाजियन एउटा ग्रानुलोमा, सरी यो कुनै इन्फेक्सन होइन, यो इन्फ्लामेसन हो। इन्फ्लामेसन कसको हो? मेबोमियन ग्ल्यान्डको इन्फ्लामेसन हो। मेबोमियन ग्ल्यान्ड भन्छ, मेबोमियन ग्ल्यान्डको इन्फ्लामेसन सोध्यो भने क्यालाजियन। र स्टाई भनेको इन्फेक्सन हो हाम्रो। इन्फेक्सन के को हो? Gland of Zeis or Moll. यसको इन्फेक्सन सोध्यो भने स्टाई लाउने। त्यस्तै क्यालाजियन भनेको मेबोमियन ग्ल्यान्डको इन्फ्लामेसन, ब्लेफाराइटिस भनेको यो इन्फ्लामेसन अफ आइलिड्स। त्यस्तै डाइक्रियोसिस्टाइटिस भनेको इन्फ्लामेसन अफ ल्याक्रिमल डक्ट, डक्टको इन्फ्लामेसन डाइक्रियोसिस्टाइटिस। त्यस्तै अर्को टर्म के हुन्छ भने एब्सेन्स अफ लेन्स सोध्यो भने के लाउने? एफेकिया लाउने। त्यस्तै अर्को के छ? टोसिस। टोसिस भनेको ड्रुपिङ अफ आइलिड हुन्छ। एउटा टर्म हुन्छ lazy eye, lazy eye, lazy eye भनेर सोध्यो भने एम्ब्लायोपिया लाउने, एम्ब्लायोपिया लाउने। एम्ब्लायोपिया भनेको लेजी I हो। सो यो टर्महरू याद राख्नु होला, मेनली यहीँ सोधिरहन्छ हाम्रो आईबाट, मतलब आई डिजिजहरूबाट। त्यस्तै अब अर्को क्वेसन के छ? 8 नम्बर क्वेसन, यसको बेस्ट आन्सर के थियो? ब्लेफाराइटिस। 8 नम्बर क्वेसन के छ भने हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, अब यसबाट कुन ट्रु छ? स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली भन्छ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो कहिले, यो अब अप्सनमा के के छ? इनिसिएटेड इन 2051-52। त्यस्तै अर्को के छ? हेल्प्स इन डिसिजन मेकिङ। त्यस्तै अर्को के छ? Helps in program monitoring. So यसको तपाईँले मेरो भिडियो हेर्नु भएको छ भने तपाईँ सबै कुरा बुझ्नुभएको होला, तर पनि म बुझाइदिन्छु। यो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो भने यसले इन्फर्मेसन राख्ने हो, इन्फर्मेसनको लागि एउटा सिस्टम डेभलप गरेको छ। अब के को इन्फर्मेसन राख्ने? स्वास्थ्यमा जति पनि हामी सेवा दिन्छौँ, स्वास्थ्यमा सर्भिस डेलिभर गर्छौँ हामी संस्थामा, जो जति पनि सर्भिस डेलिभर गर्छौँ त्यो सर्भिस डेलिभर गरेर त्यसको हामीले सूचना राख्नुपर्ने हुन्छ। त्यो सूचना राख्नको लागि जुन सिस्टम युज हुन्छ त्यसलाई के भन्छ? Health management information system. र यो नेपालमा कहिले आएको थियो? 2051-52 र यसले के गर्छ? यसले हामी जति पनि प्रोग्राम दिइरहेछौँ त्यसको मूल्याङ्कन गर्नको लागि, मोनिटरिङ गर्नको लागि पनि हेल्प गर्छ। त्यस्तै यसले पछि गएर जब त्यो सबै मोनिटरिङ भइहाल्छ अनि डाटा हामी सबै डाटा राख्छौँ, पछि गएर त्यसले एनालाइसिस गरेर त्यहाँबाट हामी प्लानिङ गर्छौँ, डिसिजन मेकिङ पनि गर्छौँ। त्यसले गर्दा यसको बेस्ट आन्सर कुन हुन्छ? अल अफ the above हुन्छ। अब अर्को के छ? आमा सुरक्षा कार्यक्रम नेपालमा सबै यसको बारेमा ट्रु छ, कुन छैन? सबै आमा सुरक्षा कार्यक्रम of Nepal includes all of the following, सबै समावेश गर्छ, कुन गर्दैन सोधिरहेछ। सो के के छ अप्सनमा? Transportation incentive for institutional delivery, भ्रमण भत्ता दिन्छ इन्स्टिट्युसनल डेलिभरी गरायो भने, यो एकदमै ट्रु छ। 1000, 2000, 3000 पाउँछ, तराईमा 1000, पहाडमा 2000 र हिमालमा 3000 पाउँछ ट्रान्सपोर्टेसन इन्सेन्टिभ उसले यदि संस्थागत डेलिभरी गरायो भने, संस्थागत प्रसुति गरायो भने। अर्को के छ? फ्री इन्स्टिट्युसनल डेलिभरी सर्भिस, यदि इन्स्टिट्युसनमा गराइरहेछ भने त्यसलाई फ्री हुन्छ हाम्रो। अनि त्यसपछि अर्को के छ? Incentive to health service provider, जो सेवा दिइरहेछ उसले पनि पाउँछ रुपैयाँ, कति पाउँछ? 300 रुपैयाँ पाउँछ। त्यो तपाईँलाई थाहा होला यदि हेर्नुभएको छ भने मेरो भिडियो। सो यसको बेस्ट आन्सर कुन हुन्छ? कुन हुँदैन भने budget allocation for birthing center establishment. यो आमा सुरक्षा कार्यक्रमको काम होइन, यो कसको काम हो भने स्थानीय सरकार अथवा प्रदेश सरकार, सरकारको काम हो, यो आमा सुरक्षा कार्यक्रमको काम होइन। त्यसैले यसको बेस्ट आन्सर के भयो? डी नम्बर भयो। अर्को क्वेसन के छ भने withdrawal symptoms of tobacco include. टोब्याकोको withdrawal symptoms कुन हो? टोब्याको भनेको हाम्रो नेपालमा एकदमै मोस्ट कमनली एब्युज सबस्टान्स हो। Most commonly abused substance in Nepal सोध्यो भने के हुन्छ? टोब्याको हुन्छ। अनि त्यसपछि अब यो टोब्याको कुन कुन फर्ममा पाउँछ भने जस्तै स्मोकिङ गर्यो भने, हुक्का पियो भने, अनि त्यसपछि चेभिङ गरेर पनि खान सकिन्छ टोब्याको। अनि त्यसपछि यसमा टोब्याकोमा के पाउँछ? निकोटिन पाउँछ। निकोटिनले एडिक्सन गराउँछ पछि गएर। अब त्यो टोब्याको खान छोड्यो र निकोटिन हाम्रो बडीमा गएन भने के के सिम्टमहरू देखा पर्छ? विड्रोल सिम्टम भनेको विड्रोल गरेपछि, छोडिसकेपछि टोब्याको भने के के सिम्टम देखा पर्छ? सो जब तपाईँ टोब्याको छोड्नुहुन्छ नि त हुन्छ नि त, त्यसको 2 घन्टाभित्र, लास्ट सिगरेट खाएको 2 घन्टाभित्र नै विड्रोल सिम्टम देखा पर्न थाल्छ। सो के के देखा पर्छ? पेसेन्ट इरिटेबल हुन्छ, एकदमै इरिटेबल हुन्छ, एन्जाइटी हुन्छ, उसलाई एकदमै घबराहट हुन्छ, ट्रेमर्स हुन्छ, हात खुट्टा काम्छ, अनि अल अफ the above. So यसको बेस्ट आन्सर के हुन्छ? अल अफ the above हुन्छ। जब पेसेन्टले छाडिदिन्छ यो टोब्याको, त्यो बेला निकोटिन हाम्रो बडीले पाउँदैन र निकोटिन पाउँदैन भने त्यसलाई सिम्टमहरू देखा पर्न सक्छ, देखा पर्न थाल्छ। के के? इरिटेबल हुन्छ पेसेन्ट, एङ्सियस हुन्छ, त्यस्तै उसलाई ट्रेमर हुन्छ, हात खुट्टा काम्छ, कन्सन्ट्रेट गर्न सक्दैन राम्ररी उसलाई। त्यसपछि उसलाई पटक पटक भोक लाग्छ, धेरै भोक लाग्छ। अनि त्यसपछि ब्राडिकार्डिया, उसको हार्ट रेट अथवा पल्स कम भइहाल्छ। यस्तो सिम्टमहरू देखा पर्छ विड्रोल सिम्टम अफ टोब्याको छ भने। अब यसलाई हामी कसरी निको पार्न सक्छौँ भने निकोटिन रिप्लेसमेन्ट थेरापी एउटा हुन्छ, एनआरटी भन्छ, निकोटिन रिप्लेसमेन्ट थेरापी। यसमा के हुन्छ भने निकोटिन नै दिन्छौँ हामी, किनभने निकोटिन पाउँछ त्यो टोब्याकोबाट, तर यो हार्मफुल वेमा भयो। हामी अब निकोटिन भएको हामी गम्स, चेमिङ गमहरू दिन्छौँ, त्यस्तै इनहेलरहरू, स्प्रेहरू, लोजेन्जेसहरू दिन्छौँ, जसले गर्दा निकोटिन थोरै थोरै मात्रामा पाउँछ र स्लोली हामी कम गर्दै जान्छौँ, जसले गर्दा विड्रोल सिम्टम पनि ठिक हुन्छ र त्यसको एडिक्सन पनि ठिक हुन्छ। अर्को क्वेसन के छ भने which level of government is responsible for the delivery of basic health service in the present federal context of Nepal? अहिलेको सङ्घीय स्वास्थ्य सङ्घीय संरचनामा आधारभूत स्वास्थ्य सेवा केन्द्र डेलिभर गर्नको लागि कुन तहको सरकार जिम्मेवार हुन्छ भनेर सोधिरहेछ। सो बेसिक हेल्थ सर्भिस सोध्यो भने कुन लेभलको गभर्मेन्ट? लोकल लेभलको गभर्मेन्ट हुन्छ। बेसिक हेल्थ सर्भिस कसको अहिले अन्डरमा छ? लोकल लेभलको गभर्मेन्ट। जति पनि आधारभूत सेवाहरू छ, अब आधारभूत सेवामा के के पर्छ भने 10वटा सेवा पर्छ, जुन जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3 को दफा 4मा छ, तपाईँले गएर हेर्नुहोला। 10वटा सेवा पर्छ र त्यो 10वटा सेवा नन बेसिक हेल्थ सर्भिस हो र बेसिक हेल्थ सर्भिस यो 10वटा सेवाको लागि को रेस्पोन्सिबल हुन्छ? लोकल गभर्मेन्ट रेस्पोन्सिबल हुन्छ र लोकल गभर्मेन्टले त्यो सेवा दिनुपर्ने हुन्छ। त्यो सेवा दिएन भने तपाईँले कसैले मुद्दा हाल्न सक्छ। सो बेसिक हेल्थ सर्भिस निःशुल्क हुन्छ र यो निःशुल्क पनि हुन्छ र कसले दिन्छ? बेसिक हेल्थ सर्भिस लोकल गभर्मेन्टले। बेसिक हेल्थ सर्भिसमा के के पर्छ भने जस्तै खोप सेवा, इम्युनाइजेसन भयो, त्यसपछि एमसिएच, जति पनि एमसिएचसँग रिलेटेड जस्तै CBMNCH, nutrition, ANC, PNC, family planning, abortion, यो सबै कुरा एमसिएचसँग रिलेटेड भयो। त्यस्तै communicable disease, non communicable disease भयो, मेन्टल हेल्थ, अनि त्यसपछि हेल्थ प्रमोसनसँग रिलेटेड सर्भिस, अनि आयुर्वेदसँग रिलेटेड सर्भिस, यो सबै लोकल लेभलको गभर्मेन्टमा पर्छ। अब लोकल लेभल गभर्मेन्टभन्दा माथि स्पेसलाइज्ड, सुपर स्पेसलाइज्ड सर्भिसेसहरू हाम्रो फेडरल लेभलमा पर्छ। त्यस्तै यो टर्सियरी केयरहरू प्रोभिन्सियल लेभलमा पर्छ। यसको अर्ग्यानोग्रामको भिडियो छ, त्यो गएर हेर्नुहोला। त्यसमा मैले कुन लेभलले के के सेवा दिने हो त्यो मैले राम्ररी एक्सप्लेन गरेको छु। अब हामी अर्को क्वेसन हेर्छौँ। Question number 12, Nepal Health Professional Council Act and Regulation, Nepal स्वास्थ्य व्यावसायिक परिषदको ऐन र नियमावली कहिले कहिले आयो? सो ऐन कहिले आयो? 2053मा र नियमावली 2056मा। 2053मा, 2053 4/27 गते ऐन आएको छ भने, सरी, 2053 11/3मा ऐन आएको छ र एनएचपिसी कहिले आएको छ? 2053 4/27मा। यसको नियमावली 2056 4/27मा। एकछिन, 2053 पहिला यसको बेस्ट आन्सर यो हो। अब एक्ट कहिले आएको छ? एक्ट कहिले आएको छ? 2053 11/03 र रेगुलेसन कहिले आएको छ? 2056 4/27मा रेगुलेसन आएको छ। यो एनएचपिसी एक्ट एन्ड रेगुलेसन आएको छ यो बेला। अब एनएचपिसी एक्टले के के काम गर्छ अनि रेगुलेसनले के के काम गर्छ त्यो।
यो सबै कुरा तपाईँले एनएचपिसीको बारेमा डिटेलमा पढ्दा बुझ्नुहुन्छ। अब यसमै हामीले जब लाइसेन्स रिन्यू गर्छौँ त्यो बेला कति पैसा पे गर्नुपर्ने, लाइसेन्स बनाउँदा कति पे गर्नुपर्ने, एनएचपिसीले के के काम गर्ने, त्यसपछि त्यसमा कमिटीहरू हुन्छ, त्यो सबैको बारेमा डिटेलमा डिस्कस गरेको छ। अब अर्को के छ भने drugs used in mass drug administration campaign of lymphatic filariasis। हात्तीपाइले रोगको लागि जुन पहिला पहिला शिविर चल्थ्यो नि त, क्याम्पेन चल्थ्यो, मतलब यो कार्यक्रम चल्थ्यो, त्यसमा मास ड्रग एडमिनिस्ट्रेसनमा कुन कुन ड्रग युज हुन्छ, यो अहिले पनि चल्छ तराईको जिल्लाहरूमा। सो यसमा के के अप्सनमा छ? अप्सनमा छ आइभरमेक्टिन, अल्बेन्डाजोल, ड्याप्सन। ड्याप्सन त हुँदैन, ड्याप्सन त हुँदैन, यो लेप्रोसीको लागि हो। त्यस्तै क्लोफाजिमिन, ड्याप्सन र रिफाम्पिसिन यो पनि हुँदैन, यो लेप्रोसीको भयो। त्यस्तै आर्टेमिथर, लुमेफ्यान्ट्रिन र प्रिमाक्विन यो त मलेरियाको भयो। सो एउटा मात्रै अप्सन बाँच्यो यो, र यही नै एन्सर हुन्छ। यसमा के के छ? यसमा के के छ? डाइथाइल कार्बामाजिन, आइभरमेक्टिन, अल्बेन्डाजोल। सो पहिला पहिला तिनवटा ड्रग दिन्थ्यो, सरी अहिले पनि तिनवटा नै ड्रग दिन्छ, डाइथाइल कार्बामाजिन, आइभरमेक्टिन र अल्बेन्डाजोल। अब यसको पनि एज अनुसार फरक फरक हुन्छ, एज अनुसार फरक फरक हुन्छ यो डोजहरू, तपाईँ हेर्नुहोला। अब अर्को क्वेसन के छ भने 14 number, what is the probation period for health workers after the enrollment in government health service as permanent staff? जब स्थायी कर्मचारी भइहाल्छ स्वास्थ्य सेवामा, सो त्यो बेला त्यसको परीक्षणकाल कति वर्षको हुन्छ? सो परीक्षणकाल तपाईँले थाहा होला यदि पढ्नुभएको छ भने 6 महिना हुन्छ फिमेलको लागि र 1 वर्ष हुन्छ मेल, पुरुषको लागि 1 वर्ष र महिलाको लागि 6 महिना परीक्षणकाल हुन्छ। परीक्षणकाल भनेको के हो भने त्यस्तो काल जसमा तपाईँको परीक्षण हुन्छ, तपाईँ कस्तो काम गर्न सक्नुहुन्छ अथवा काम गर्न सक्नुहुँदैन, तपाईँमा धैर्यता छ कि नै, तपाईँले एक्टहरू फलो गर्न सक्नुहुन्छ कि नै, त्यो सबैको परीक्षण हुन्छ र त्यसमा त्यो भायोलेट गर्यो भने त्यसलाई यो पर्मानेन्ट स्टाफबाट हटाउन पनि सक्छ, हाम्रो नियम त्यस्तो छ। सो यो भयो। त्यस्तै अर्को 15 नम्बर क्वेसन के छ भने which of the following is an example of micronutrient? Micro भनेको स्मल न्युट्रिएन्ट, माइक्रो छ म्याक्रो छैन। माइक्रोन्युट्रिएन्टमा के के पर्छ? भिटामिन्स एन्ड प्रोटिन पर्छ। भिटामिन एन्ड प्रोटिन जसले गर्दा हिडन हङ्गर पनि गराउँछ। यो हामीले कम मात्रामा चाहिन्छ, माइक्रो मात्रामा चाहिन्छ, तर यसको डिफिसियन्सी भयो भने हामीलाई थाहा हुन्छ हुँदैन, हिडन हुन्छ र डिफिसियन्सी भयो भने सडनली देखा पर्छ र पेसेन्ट कोल्याप्स पनि हुन्छ। सो यो माइक्रोन्युट्रिएन्ट के के हुन्छ? Vitamins and minerals. यसको बेस्ट आन्सर के हुन्छ? मिनरल्स हुन्छ। त्यस्तै अर्को हुन्छ म्याक्रोन्युट्रिएन्ट। म्याक्रोन्युट्रिएन्टमा के के पर्छ? Carbohydrate, fat and protein. यो हामीलाई डेली र एकदमै धेरै बल्क मात्रामा चाहिने फुडहरू हो, यसैले यसलाई बल्क अफ फुड पनि भन्छ। सो यो तपाईँले बुझ्नुभयो। अर्को के छ? Preterm birth. Preterm birth refers to, preterm, term र पोस्ट टर्म हुन्छ। प्रिटर्म भनेको के हो भने, प्रिटर्म भनेको के हो भने, प्रिटर्म भनेको के हो भने लेस देन 37 विक्स, 37 विक्सभन्दा कम छ यसको टर्म र त्यो बेला बेबी डेलिभर भयो भने प्रिटर्म बर्थ भन्छ, प्रिटर्म बर्थ भन्छ। टर्म भनेको 37देखि 42 र मोर देन 42 छ भने post term baby भन्छ, पोस्ट टर्म बेबी, यसलाई टर्म भन्छ। सो 37 याद गर्नु र 42, लेस देन 37 प्रिटर्म, 37देखि 42 टर्म र मोर देन 42 पोस्ट टर्म। अर्को एउटा जस्तै 40देखि 42को बिचमा भयो भने त्यसलाई के भन्छ? पोस्ट डेटेड बेबी भन्छ, पोस्ट डेटेड बेबी भन्छ, पोस्ट डेटेड बेबी भन्छ। सो यो चारवटा टर्म तपाईँले याद राख्नुपर्ने हुन्छ। यसको बेस्ट आन्सर के हुन्छ? Birth before 37 weeks. Birth before कति weeks? 37 weeks completed weeks. So यो भयो। त्यस्तै अर्को के छ? Which of the following is the clinical features of allergic condition? Job allergy भयो भने त्यो बेला कस्तो कस्तो फिचरहरू देखा पर्छ? मैले माथि पनि भने जब एलर्जी हुन्छ त्यो बेला हाम्रो हिस्टामिन रिलिज हुन्छ र हिस्टामिनले के के गर्छ? बडीमा ऱ्यासेसहरू देखाउँछ, रेडनेस हुन्छ, इन्फ्लामेसनको साइनहरू, इचिङ हुन्छ, त्यसपछि स्वालोइङ हुन्छ। सो यो सबै हाम्रो इन्फ्लामेसन अथवा एलर्जिकको साइन हो। यसमा फर्मेसन अफ क्रस्ट यो त हुँदैन, यो जब घाउहरू भयो त्यो बेला हुन्छ। त्यस्तै वाटर डिस्चार्ज, बर्निङ पेन यो पनि हुँदैन। त्यसैले यसको बेस्ट आन्सर कुन हो? बी हो। त्यस्तै अब अर्को क्वेसन के छ भने स्क्याबिज इज, स्क्याबिज भनेको कुन प्रकारको रोग हो? चारवटा प्रकारको रोग हुन्छ वाटरसँग रिलेटेड, वाटर बर्न डिजिज चार प्रकारको हुन्छ। एउटा water borne, water washed, water based, water related. Water borne भनेको कस्तो डिजिज हो भने यो फिको ओरल, पानीको माध्यमबाट हाम्रो रोगहरू सर्ने, पानीको माध्यमबाट फिको ओरल रुटबाट सर्नु भनेको फिको वाटर बर्न डिजिज। यसमा कुन कुन डिजिज पर्छ? जस्तै डायरिया भयो, पोलियो भयो, टाइफाइड भयो, हेपाटाइटिस ए भयो, ई भयो, एमोबियासिस भयो, डिसेन्ट्री भयो, यो सबै वाटर बर्न डिजिज हो। त्यस्तै वाटर वास डिजिज भनेको के हो भने त्यस्तो डिजिज जुन पानीको इन्सफिसियन्ट युज भयो, युटिलाइज भयो भने त्यो बेला वाटर वास डिजिज हुन्छ। जस्तै कुन भनेको स्क्याबिज, पेसेन्ट राम्ररी नुहाएन, पटक पटक आँखा धोएन भने पटक पटक ट्राइकोमा हुन्थ्यो पहिला पहिला, कन्जक्टिभाइटिस, त्यसपछि डिसेन्ट्री भयो, टाइफस भयो, यो सबै वाटर वास डिजिज हो। अर्को के हुन्छ भने water based disease. Water based disease भनेको त्यस्तो डिजिज हो जुन वाटरको मुहान हुन्छ, त्यसको वरिपरि जुन इन्भर्टिब्रेट हुन्छ र त्यो तिनीहरूले जुन डिजिज लाउँछ, जस्तै सिस्टोसोमियासिस भयो, जुन गिनियावर्म हुन्छ नि, त्यस गिनियावर्मले गर्दा हुने सिस्टोसोमियासिस भयो, फिस टेपवर्म भयो, यो सबै वाटर वास डिजिज हो। त्यस्तै वाटर रिलेटेड डिजिज भनेको कस्तो डिजिज हो भने वाटर रिलेटेड डिजिज भनेको यो वाटर छ र यसमा इन्सेक्टहरू डिपेन्ड हुन्छ वाटरमा र तिनीहरूले गर्दा जुन डिजिजहरू सार्छ त्यसलाई के भन्छ? Water related disease. Water related disease भनेको वाटर ब्रिडिङ डिजिज पनि भन्छ। जस्तै मस्किटोहरूले गर्दा malaria, filariasis, dengue, JE, chikungunya, यो सबै वाटर रिलेटेड डिजिज हो। यो पनि बुझ्नुभयो। त्यस्तै अब अर्को के छ भने the usual dose of DMPA, depot medroxy progesterone acetate को युजुअल डोज कति हुन्छ? सो तपाईँलाई थाहा होला, यो कति महिनामा लाइन्छ? 3-3 महिनामा लाइन्छ। यसलाई सङ्गिनी सुई पनि भन्छ। अप्सनमा के के छ? 350 mg every 3 weeks, 250 mg every 3 weeks, 150 र 50 mg every 3 weeks. So यसको 150 mg every 3 weeks हुन्छ बेस्ट एन्सर। यो यसको बारेमा भन्छु। डिपो भनेको डिपोट मेड्रोक्सी प्रोजेस्ट्रोन एसिटेट, यसमा प्रोजेस्ट्रोन हुन्छ, यो प्रोजेस्ट्रोन मात्रै हुन्छ, यसमा इस्ट्रोजेन हुँदैन। त्यसैले गर्दा पनि यो ब्रेस्ट फिडिङको लागि सुटेबल, ब्रेस्ट फिडिङमा पनि यसलाई सुटेबल मानिन्छ, किनभने इस्ट्रोजेन जुन कम्पोनेन्ट हुन्छ त्यसले गर्दा ब्रेस्ट फिडिङलाई एफेक्ट गर्ने हो, तर यसमा इस्ट्रोजेन हुँदैन, प्रोजेस्ट्रोन मात्र हुन्छ। प्रोजेस्ट्रोनले ब्रेस्ट फिडिङमा एफेक्ट गर्दैन, त्यसैले डिएमपिए दिन मिल्छ। त्यस्तै प्रोजेस्ट्रोन ओन्ली पिल्स पनि दिन मिल्छ, तर COCP, combined oral contraceptive pills breast फिडिङमा कन्ट्राइन्डिकेटेड हुन्छ। यो एउटा पोइन्ट भयो। त्यस्तै डिएमपिए भनेको 150 mg 3-3 महिनामा लाइन्छ, सङ्गिनी सुई भन्छ यसलाई, देब्रे पाखुरामा लाइन्छ, लेफ्ट आर्ममा। यो त्यसलाई अर्को के छ भने यो जति सक्दो हाम्रो जुन मेन्सुरेसन हुन्छ नि त 5 दिन अथवा 7 दिनको भित्रमा लाउँदा एकदमै राम्रो हुन्छ। र यसको side effects, most common side effects के हुन्छ? स्पटिङ ब्लिडिङ हुन्छ, स्पटिङ ब्लिडिङ हुन्छ। यो सबै एमसिक्यूमा सोध्न सक्छ, त्यसैले मैले भने। र यसको डोज कुन हुन्छ, सरी रुट कुन हुन्छ? आइएम हुन्छ, आइएम हुन्छ। त्यस्तै यहीसँग रिलेटेड एउटा सायाना प्रेस आएको छ, सायाना प्रेस आएको छ, यो नयाँ हो। यसमा 104 mg हुन्छ, यसमा 150 नभएर 104 mg हुन्छ र यो पनि 3-3 महिनामै लाइन्छ र यो आमाले आफै सेल्फ एडमिनिस्टर्ड लाउन सक्छ र यो सबक्युटानियस दिने हो। यति कुरा याद राख्नु होला सायाना प्रेसको बारेमा। अब अर्को के छ भने 20 number, the national antiretroviral treatment ART therapy कहिले प्रोग्राम कहिले नेपालमा सुरु भयो भने एआरटी कहिले सुरु भयो? तिनवटा डेट याद राख्ने, एआरटी, पिएमटिसिटी र सिबिपिएमटिसिटी। सो एन्टिरेट्रोभाइरल थेरापी भनेको जुन एचआइभीको पेसेन्ट हुन्छ, एचआइभीको पेसेन्टलाई रेट्रोभाइरसको विरुद्धमा जुन थेरापी गरिन्छ त्यो कहिलेदेखि सुरु भयो? सो 2004मा सुरु भयो, फेब्रुअरी 2004मा सुरु भयो antiretroviral therapy. Antiretroviral therapy यो बेला सुरु भयो। त्यस्तै पिएमटिसिटी कहिले सुरु भयो नेपालमा? फेब्रुअरी 2005मा, 2005मा। र सिबिपिएमटिसिटी कहिले सुरु भयो नेपालमा? 2009मा। 2004, 5 र 9 याद राख्नु। पहिला एआरटी, त्यसपछि पिएमटिसिटी, त्यसपछि सिबिपिएमटिसिटी। पिएमटिसिटी भनेको के हो भने prevention of mother to child transmission. यदि कुनै आमालाई एचआइभी लागेको छ भने सकेसम्म त्यसलाई हामीले रोक्ने, आमालाई प्रेग्नेन्टै हुन नदिने, प्रेग्नेन्ट भइहाल्यो भने पनि हामीले बच्चालाई बचाउने, डेलिभरी हुन नदिने, डेलिभरी भइहाल्यो पनि बच्चालाई बचाउने। So CBPMTCT, prevention of mother to child transmission, जति पनि कार्य गर्न सकिन्छ आमाबाट बच्चामा सर्न नदिनको लागि त्यो सबै केमा पर्छ? Prevention of mother to child ट्रान्समिसनमा पर्छ। अब अर्को के छ भने contraceptive efficacy is measured by, यो तपाईँले बुझ्नुभयो सिबिपिएमटिसिटीको बारेमा। अर्को के छ? Contraceptive efficacy is measured by, जुन कन्ट्रासेप्टिभ मेथड हुन्छ, फ्यामिली प्लानिङ मेथड, त्यो कतिको इफेक्टिभनेस, कतिको इफिकेसी छ त्यसको, त्यो मेजर गर्नको लागि के के युज गरिन्छ? पर्ल इन्डेक्स, त्यसपछि Pearl index and life table analysis, त्यसपछि life table analysis and couple protection rate, त्यसपछि Pearl index and couple protection rate. So यसको दुईवटा इन्डिकेटर हुन्छ।
दुईवटा इन्डिकेटर कुन हुन्छ? Pearl index and life table analysis। अब यो भनेको के हो भने यो मेजर के गरिन्छ, कतिको एफेक्टिभनेस छ। सो यो कसरी मेजर गर्ने भने हामीले फेलर मेजर गर्दा इफेक्टिभनेस पत्ता लगाइहाल्छौँ। सो पर्ल इन्डेक्स भनेको most commonly used contraceptive efficacy method हो। त्यस्तै लाइफ टेबल एनालाइसिस भनेको best method to calculate contraceptive efficacy हो। यति बुझ्नुपर्ने हो। त्यस्तै अब सिक टेस्ट, सिक टेस्ट भनेको के हो, यसमा क्वेसनमा सोधिरहेछ। Schick test, positive Schick test indicates। Positive Schick test भन्दा पहिला सिक टेस्ट बुझ्नु पर्यो। सिक टेस्ट भनेको डिप्थेरियाको पेसेन्टलाई गरिन्छ र यसले सिक टेस्ट अब कसरी गरिन्छ त्यो त हामीले बुझ्नु छैन, तर सिक टेस्टको रिजल्टहरू बुझ्नुपर्ने हुन्छ। सिक टेस्टमा यदि पेसेन्टको पोजिटिभ आइदियो भने पेसेन्ट ससेप्टेबल छ, ससेप्टेबल छ। पोजिटिभ आयो भने ससेप्टेबल छ। त्यस्तै नेगेटिभ आयो भने उसलाई इम्युनिटी डेभलप भइसकेको छ, इम्युनिटी डेभलप भइसकेको छ त्यो डिजिजको, सरी, यो डिप्थेरियाको। त्यस्तै इरर भइदियो भने, फल्स, सरी, इरर भइदियो भने के हुन्छ? सिउडो पोजिटिभ भइदियो भने, मतलब इरर भइदियो भने, सिउडो पोजिटिभ छ भने hyper sensitivity to diphtheria, hyper sensitivity to diphtheria। यो तिनवटा याद गर्नु होला, यो क्वेसन डाइरेक्ट सोध्छ। सो यसको बेस्ट एन्सर कुन हुन्छ? ससेप्टेबिलिटी टु डिप्थेरिया, किनभने पोजिटिभ सोधिरहेछ। पोजिटिभ छ भने susceptibility to diphtheria, patient diphtheria उसलाई हुनसक्छ, ससेप्टेबल छ भनेर बुझ्ने। त्यस्तै नेगेटिभ छ भने इम्युनिटी डेभलप भइसकेको छ भनेर बुझ्ने हो। अब अर्को के छ भने which of the following is the typical clinical features of measles? Measles भनेको के भन्छ भने अहिले के भन्छ भने म्याकुलोप्यापुलर ऱ्यास विथ फिभर छ भने त्यसलाई मिजल्स सस्पेक्ट गर्ने। तर अरू अरू फिचरहरू देखिन्छ, जस्तै अरू अरू फिचर के देखिन्छ भने 3C, cough, coryza, conjunctivitis, अनि त्यसपछि कप्लिक्स स्पट। कप्लिक्स स्पट यसमा यसको क्लिनिकल फिचर्स, प्याथोगोनोमिक फिचर्स पनि भन्छ। सो यो कप्लिक्स स्पट हो, प्याथोगोनोमिक फिचर्स यसको यो मिजल्सको। कप्लिक्स स्पट भनेको के हो भने जुन हाम्रो बकल हुन्छ नि त, बकल म्युकोजामा व्हाइटिस ब्लुइस स्पट हुने, ब्लुइस व्हाइट स्पट भइदिने, ब्लुइस व्हाइट स्पट भइदिने बकल म्युकोजामा, त्यसलाई के भन्छ? कप्लिक्स स्पट भन्छ। त्यस्तै अरू फिचरहरू के हुन्छ? कफ, कोराइजा, कन्जक्टिभाइटिस हुन्छ। र हाम्रो सस्पेक्ट गर्नको लागि WHO अनुसार के भनेको छ? म्याकुलोप्यापुलर ऱ्यास विथ फिभर छ भने त्यसलाई हामीले मिजल्स सस्पेक्ट गर्ने। र अर्को के छ यसमा? Most common complication of measles भनेको ओटाइटिस मेडिया हो। त्यस्तै चाइल्डमा पनि ओटाइटिस मेडिया, एडल्टमा सोध्यो भने निमोनिया हो। त्यस्तै डेथको लागि मोस्ट कमन कम्प्लिकेसन के हो? निमोनिया हो। सो अनि यसको मोस्ट कमन कज के, यसको कज के हो? आरएनए पारामिक्जो भाइरस, पारामिक्जो भाइरस यो कज हो। सो यति बुझ्नु होला मिजल्सको बारेमा अहिलेलाई। त्यसपछि अब अर्को के छ भने prevalence rate। Prevalence rate relates to old case, new case, both old and new case, none of the above। So दुईवटा कुरा हुन्छ, एउटा इन्सिडेन्स हुन्छ, एउटा प्रिभिलेन्स हुन्छ। इन्सिडेन्स भनेको के हो? न्यू केस हो। प्रिभिलेन्स भनेको के हो? Both old and new case। र प्रिभिलेन्सको फर्मुला हुन्छ, प्रिभिलेन्सको फर्मुला के हुन्छ भने P equal to incidence into ड्युरेसनलाई multiply गर्दा प्रिभिलेन्स आउँछ। अनि इन्सिडेन्स, हामी इन्सिडेन्स भनेको न्यू केस छ, त्यसैले हामीले इन्सिडेन्स भनेको एक्युट डिजिजहरू क्यालकुलेट गर्नको लागि हामी युज गर्छौँ। त्यस्तै क्रोनिक डिजिज क्यालकुलेट गर्नु छ भने प्रिभिलेन्स हामी हेर्छौँ, त्यसको क्रोनिक डिजिज कति छ। सो यो सबै भयो इन्सिडेन्स र प्रिभिलेन्सको बारेमा। अब अर्को के छ भने which of the following test are used in tuberculosis? So ट्युबरक्लोसिसमा कुन कुन टेस्ट युज हुन्छ सोधिरहेछ। पहिला त मन्टुक्स इन्ट्राडर्मल टेस्ट, यो त भइहाल्यो, मन्टुक्स टेस्ट त हुन्छ नै हुन्छ। त्यस्तै हिप टेस्ट र टिन टेस्ट हुन्छ, यो पनि हुन्छ, हिप टेस्ट र टिन टेस्ट। त्यसैले यसको एन्सर कुन हुन्छ? अल अफ the above हुन्छ। अब हिप टेस्ट भनेको के हो भने हिप टेस्ट भनेको यो मन्टुक्स टेस्ट जस्तै हो, तर यो मेनली चाइल्डमा पहिला पहिला गरिन्थ्यो, अहिले गरिँदैन। र टिन टेस्ट भनेको यो कस्तो हो भने मल्टिपल पङ्चर गर्ने, जस्तै ट्युबरक्युलिन टेस्टमा एक ठाउँमा पङ्चर गरिन्छ भने टिन टेस्टमा मल्टिपल ठाउँमा पङ्चर गर्ने र सेम ट्युबरक्युलिन टेस्ट जस्तै टेस्ट गर्ने। यो पनि सबै ट्युबरक्युलिन मन्टुक्स टेस्ट जस्तै हो। यसलाई पनि त्यसमा प्युरिफाइड प्रोटिन डेरिभेटिभ 0.1 ml दिन्छ र 3 दिनपछि मेजर गरिन्छ इन ड्युरेसन। सो यसमा चाहिँ मल्टिपल पङ्चर, यसमा सिङ्गल पङ्चर र यो बच्चामा गर्ने, यति बुझ्नु। त्यसैले यसको एन्सर के हुन्छ? अल अफ the above हुन्छ। अब अर्को के छ भने Mental retardation is seen due to, mental retardation के कारणले गर्दा हुन्छ सोधिरहेछ। सो मेन्टल रिटार्डेसन भनेको के हो भने अहिले त यसलाई झन् मेन्टल रिटार्डेसन भन्दा नि इन्टेलेक्चुअल डिसेबिलिटी भन्छ, सुस्त मनोस्थिति, इन्टेलेक्चुअल डिसेबिलिटी पेसेन्ट एकदम सरी बच्चामा मेनली हुन्छ, बच्चादेखि। यो कहिले डेभलप हुन्छ? 18भन्दा मुनिकोमा डेभलप हुन्छ र पछि गएर यो प्रोग्रेस हुँदै जान्छ, तर डेभलप भनेको 18भन्दा मुनिकोमै हुने हो। अब यसमा के हुन्छ भने जति पनि हाम्रो डेभलपमेन्टल माइलस्टोन हुन्छ नि त, तपाईँले पढ्नुभएको होला पेडियाट्रिक्स अथवा चाइल्ड हेल्थमा developmental milestone, gross milestone, motor, त्यसपछि सोसियल, त्यसपछि एडप्टिभ, त्यो सबै माइलस्टोनहरू यसमा डेभलप हुँदैन र पेसेन्टको आइक्यू लेभल एकदमै लो हुन्छ। लो भयो भने नर्मलभन्दा भने त्यसलाई मेन्टल रिटार्डेसन अथवा इन्टेलेक्चुअल डिसेबिलिटी भन्छ। यसको कारणहरू के के हुनसक्छ भने जेनेटिक कारणहरू हुनसक्छ, क्रोमोजोमल जस्तै डाउन सिन्ड्रोम भयो, फ्रजाइल एक्स सिन्ड्रोम भयो, त्यस्तै अब मालन्युट्रिसन पनि हुनसक्छ, त्यस्तै अब इन्फेक्सनहरू, टर्च इन्फेक्सन हुन्छ नि त प्रेग्नेन्सीको बेला, त्यो हुनसक्छ, त्यस्तै birth asphyxia, prolonged labour, meningitis, ट्रमाहरूले गर्दा, यो सबैले गर्दा हुनसक्छ यो मेन्टल रिटार्डेसन। त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? बोथ ए एन्ड बी हुन्छ। अब मेन्टल रिटार्डेसनमा यसको पनि आइक्यू छ, आइक्यूको क्लासिफिकेसन हुन्छ, त्यो अनुसार यसको क्लासिफिकेसन हुन्छ। म सुपरफिसियली भनिदिन्छु। जस्तै मेन्टल रिटार्डेसन भनेको के हो भने 90देखि 110 हाम्रो नर्मल आइक्यू हो, 70देखि 90 छ भने बोर्डर लाइन आइक्यू बुझिन्छ र 50देखि कम छ भने लेस देन 50, 50देखि 70, 50देखि 70 छ भने माइल्ड मेन्टल रिटार्डेसन भन्छ। त्यसपछि 35देखि 50 छ भने मोडरेट मेन्टल रिटार्डेसन भन्छ। त्यस्तै 20देखि 35 छ भने severe mental retardation, severe mental retardation र लेस देन 20 छ भने प्रोफाउन्ड भन्छ, प्रोफाउन्ड भन्छ। यसलाई इडियट पनि भन्छ, इडियट भन्छ। र मोडरेटलाई के भन्छ? एम्बेसिल, एम्बेसिल र माइल्डलाई मोरोन भन्छ, मोरोन भन्छ। सो यो मेन्टल रिटार्डेसन क्लासिफिकेसन यहाँबाट क्वेसन सोधिरहेको हुन्छ। अब अर्को के छ भने, अर्को क्वेसन के छ भने, अर्को क्वेसन के छ भने generally step needs to follow to prepare health plan at local level. अहिले जुन स्थानीय सरकार छ नि त, स्थानीय सरकार, त्यो स्थानीय सरकारमा हामीले बजेट तर्जुमा गर्नुपर्ने हुन्छ, वर्षपछि बजेट बनाउनु पर्ने हुन्छ। बजेट किन बनाउनु पर्ने हुन्छ? किनभने विकासको कार्य गर्नु छ, डिफ्रेन्ट कामहरू गर्नु छ, त्यसको लागि बजेट चाहियो। र बजेट बनाउनको लागि, सरी बजेट म यहाँ भनिरहेको छु पटक पटक, बजेट भन्दा नि यहाँ प्लानिङ गर्नुपर्ने हुन्छ, प्लानिङ गर्नुपर्ने हुन्छ। सो प्लानिङ अथवा बजेट नै बनाउने यो बुझिन्छ। बजेट बनाउँदा कतिवटा लेभल, कतिवटा यसमा स्टेप हुन्छ। सो यसमा 7वटा स्टेप हुन्छ। लोकल लेभलमा सोध्यो भने यहाँ लोकल लेभल क्वेसनमा छ भने 7वटा, WHO सोध्यो भने 3 स्टेप हुन्छ, पिआई, प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन। अनि त्यस्तै केही पनि छैन, लोकल लेभल पनि छैन, WHO पनि छैन, सो सिधै सोधिरहेको छ step of planning, total step of planning भनेको यसमा 8वटा हुन्छ, जुन तपाईँले पढ्नुभएकोलाई analysis of health situation, goal setting, अनि यो सबै 8वटा स्टेप हुन्छ। यतिकै सोध्यो भने तर लोकल लेभलमा 7वटा हुन्छ। 7वटामा के के हुन्छ भने पहिला त प्रिपरेसन फेज, हामीले बजेटको पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि स्रोतको अनुमान गर्ने, हामीले प्लानिङ गर्नु छ भने त्यसको स्रोतको अनुमान गर्ने, कहाँबाट स्रोत लिएर आउने, बजेट सीमा निर्धारण गर्ने सेकेन्ड स्टेपमा। त्यस्तै थर्ड स्टेपमा हामीले कम्युनिटीमै गएर बजेटको छनौट गर्ने, कुन कुन बजेट हामीले आवश्यक छ त्यो छनौट गर्ने। त्यस्तै चौथो स्टेपमा हामीले प्राथमिकता गर्ने, प्राथमिकता जुन हामी बजेट सिलेक्सन गरेका छौँ नि त त्यसको प्राथमिकता गर्ने, project selection and prioritizing at ward level भन्छ। सातवटा मध्ये सरी सातवटा मध्ये यो चौथो स्टेप हो र हामीले प्रायोरिटाइजेसन गर्ने, प्रायोरिटाइजेसन गरिसकेपछि बजेट तर्जुमा गर्ने, बनाउने, लेख्ने, बजेट लेख्ने, कार्यक्रम लेख्ने। त्यसपछि अब के गर्ने, बजेट लेखिसकेपछि पाँचौँ स्टेपमा, छैटौँ स्टेपमा हामीले कार्यपालिकाको बैठकबाट त्यसलाई स्वीकृत गर्ने, कार्यपालिकाको बैठकबाट, कार्यपालिका र सभा के हो तपाईँले हिजोबाट बुझ्नु होला, हिजोको लेक्चर हेरेर। कार्यपालिकाबाट स्वीकृत गर्ने, कार्यपालिकाबाट छैटौँ स्टेपमा स्वीकृत गरेर सातौँ स्टेपमा लास्टमा हामीले सभा भनेको नगरसभा अथवा गाउँसभामा बजेट पेस गर्ने र त्यसलाई स्वीकृत गर्ने र त्यो बजेट लागू हुन्छ। सो यसरी हुन्छ बजेटको अथवा लोकल लेभलमा प्लानिङको स्टेप, यति बुझ्नु होला। अब अर्को के छ भने, अर्को क्वेसन के छ भने the different The different steps of program cycle. Program cycle अथवा प्लानिङ साइकलको स्टेप डिफ्रेन्ट हुन्छ, कुन कुन हुन्छ भने यसमा सोधिरहेको छ तपाईँले। मैले अघि पनि भने आठवटा। आठवटामा के हुन्छ भने सुरुमा एसेसमेन्ट अफ हेल्थ सिचुएसन अथवा कम्युनिटीको एसेसमेन्ट गर्ने, स्वास्थ्यको अवस्था कस्तो छ अथवा त्यसलाई मेजरमेन्ट पनि भन्छ। त्यसपछि हामीले गोल्स र अब्जेक्टिभ्स त्यसमा बनाउने, त्यो पुरा गर्नको लागि। त्यसपछि हामीले रिसोर्सेस पत्ता लगाउने, एसेसमेन्ट अफ रिसोर्सेज। त्यसपछि प्रायोरिटिज फिक्स गर्ने, त्यसपछि प्रोपर प्लान बनाउने, त्यसपछि प्रोग्रामिङ त्यो इम्प्लिमेन्ट गर्ने प्लानलाई, त्यसपछि इम्प्लिमेन्ट पछि मोनिटरिङ र इभ्यालुएसन गर्ने। सो त्यो हाम्रो हो आठवटा स्टेप। अब यसमा के के छ, यो यसको बेस्ट आन्सर हो। प्लान, सुरुमा प्लान, इम्प्लिमेन्ट, मोनिटरिङ, इभ्यालुएसन भन्दा नि initial assessment, planning, implement, evaluation, यो पनि अधुरा छ, यो पनि अधुरा छ। सो बेस्ट कुन छ भने यो छ हाम्रो बेस्ट, यो छ। इनिसियल एसेसमेन्ट गर्ने, प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ र इभ्यालुएसन सबै गर्नुपर्ने हुन्छ। अब अर्को के छ भने which is not the component of communication? सञ्चारको हाम्रो कम्पोनेन्ट अथवा एलिमेन्ट कुन होइन? सो सञ्चारको element sender, message, channel, communication, sender, message, channel अथवा च्यानल अफ कम्युनिकेसन, त्यसपछि रिसिभर, त्यसपछि फिडब्याक हुन्छ। सेन्डर भनेको सेन्डरले सेन्ड गर्छ मेसेज, के को थ्रु? च्यानलको थ्रु। कहाँ सेन्ड गर्छ? रिसिभरलाई। रिसिभरले रिसिभ गरिसकेपछि पछि फिडब्याक दिने हो। सो यसको बेस्ट आन्सर कुन हुन्छ हाम्रो? डी नम्बर हुन्छ। अर्को के छ भने which of the following is not an objective of community health diagnosis? सामुदायिक यो निदान, सामुदायिक निदान कार्यक्रम भन्छ यो कम्युनिटी हेल्थ डायग्नोसिस, तपाईँले बुझ्नुभएको होला। यसमा के हुन्छ भने हामी समुदायमा गएर त्यसको डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ, social, physical, biological, cultural, socio cultural, त्यो सबै फ्याक्टरहरूको हेल्थसँग के इफेक्ट गरिरहेछ त्यसको कम्प्रिहेन्सिभ एसेसमेन्ट गर्छौँ हामी यो कम्युनिटी डायग्नोसिसमा। र यसको अब्जेक्टिभ के के हुन्छ भने जस्तै त्यहाँको स्वास्थ्यको र डेमोग्राफिक स्ट्याटस कस्तो छ कम्युनिटी पिपलको त्यो पत्ता लगाउने, त्यसपछि त्यहाँको स्वास्थ्यको समस्याहरू के के छ त्यो पत्ता लगाउने, त्यहाँको स्वास्थ्य समस्या समाधान गर्नको लागि के के रिसोर्सेसहरू अभाइलेबल छ त्यो पत्ता लगाउने, त्यसपछि त्यहाँको स्वास्थ्यको जुन हामी पत्ता लगाएका छौँ अथवा स्वास्थ्यको आवश्यकता पहिचान गर्ने र तिनीहरूलाई प्रायोरिटाइज गर्ने, कुन आवश्यकता पहिला सोल्भ गर्ने भनेर प्रायोरिटाइज गर्ने, त्यसपछि अब त्यसको रियल निड पत्ता लगाउने र त्यसपछि एउटा माइक्रो हेल्थ प्रोग्राम सञ्चालन गर्ने त्यो सोल्भ गर्नको लागि। यो सबै हाम्रो कम्युनिटी हेल्थ डायग्नोसिसको अब्जेक्टिभ। अब अप्सनमा के के छ भने to prepare the demographic profile of community हो, यो पनि ठिक छ, यो ठिक छ, तपाईँले बुझ्नु होला, यो ठिक छ। त्यसपछि to identify the community health problems, identify गर्ने प्रब्लम्स अथवा disease, to prioritize community health problems prioritize गर्ने, to conduct medical camps, medical camps हामीले कन्डक्ट गर्ने होइन कम्युनिटी डायग्नोसिसमा, मेडिकल क्याम्प होइन, यसभन्दा माइक्रो हेल्थ प्रोजेक्ट हामीले सञ्चालन गर्नुपर्ने हुन्छ खासमा। अर्को क्वेसन के छ 31 नम्बरमा, vector responsible for transmission of Leishmania parasite. Leishmania parasite अथवा कालाजारको ट्रान्समिसन गर्नको लागि, कज होइन, ट्रान्समिसन गर्नको लागि कुन रेस्पोन्सिबल हुन्छ? Phlebotomus argentipes, Aedes albopictus, Culex quinquefasciatus र एनोफिलेक्स फ्लुभियाटिलिस। सो यसको बेस्ट आन्सर के हुन्छ? फ्लिबोटोमस अर्जेन्टिपस। यो स्यान्ड फ्लाईको एउटा प्रजाति हो, फ्लिबोटोमस अर्जेन्टिपस हुन्छ। अब त्यसपछि जस्तै अब क्युलेक्सले गर्दा हाम्रो कुन डिजिज लाग्ने हो भने जेई लाग्ने हो, फिलेरियासिस लाग्ने हो क्युलेक्सले गर्दा, त्यस्तै एडिसले गर्दा डेङ्गु लाग्ने हो, येलो फिभर लाग्ने हो, त्यस्तै एनोफिलसले गर्दा मलेरिया लाग्ने हो। यो तपाईँले बुझ्नुभएको होला। अब अर्को क्वेसन के छ भने 3 in the breast feeding includes all of the following. जुन स्तनपानमा हामी 3E भन्छौँ, 3E भनेको के हो? मैले तपाईँ ब्रेस्ट फिडिङको लेक्चर हेर्नु होला, मेरो छ, त्यसमा गएर तपाईँ यसको बारेमा डिटेलमा बुझ्नुहुन्छ, तर पनि मैले भन्छु 3E भनेको हामीले यो दुध खुवाउने ड्युरेसनको कुरा गरिरहेको छ यहाँ। 3E एउटा अर्ली, त्यसपछि एक्सक्लुसिभ, त्यसपछि एक्सटेन्डेड, तिनवटा टर्म हुन्छ। 3Eमा के के हुन्छ? एउटा अर्ली, एक्सक्लुसिभ र एक्सटेन्डेड। अर्ली भनेको के हो भने 1 घन्टाभित्र हामीले दुध चुसाउनु पर्ने हुन्छ बच्चालाई, early initiation of breast feeding भन्छ। यो 1 घन्टाभित्र दुध चुसाउनु पर्ने हुन्छ हामीले बच्चालाई। यो एनडिएचएस 2022 अनुसार कति छ? 55% छ। त्यस्तै एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 6 महिनासम्म बच्चालाई दुध मात्रै खुवाउने, दुध बाहेक अरू केही पनि नखुवाउने, not even a sip of water, एक थोपा पानी पनि नखुवाउने, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ त्यसलाई भन्छ। र यो कति छ अहिले नेपालमा? 56% छ 2022 अनुसार। त्यस्तै extended breast feeding up to 2 years र 2 वर्षसम्म एक्सटेन्डेड थप खानासँगै हामीले ब्रेस्ट फिडिङ पनि गराउनु पर्ने हुन्छ। कति वर्षसम्म? 2 वर्षसम्म। सो यो 3E को मिनिङ यो हो, यो तपाईँले बुझ्नुभएको होला। र ब्रेस्ट फिडिङ विक कहिले मनाउँछ?
1देखि 7 अगस्तसम्म मनाउँछ ब्रेस्ट फिडिङ विक। अब अर्को के छ भने which of the following condition is not classified as PSBI, possible severe bacterial infection among neonates according to CBIMNCI? अब पिएसबिआई हुनको लागि कुन यसमा पर्दैन? सो पिएसबिआई यसमा कसको सोधिरहेको छ? न्युनेटको। अब यसमा जेनरल डेन्जर साइन हुन्छ। जेनरल डेन्जर साइनमा के के पर्छ भने जेनरल डेन्जर साइन अनुसार हामी हेर्छौँ र यसमा चारवटा छ, पिएसबिआई, निमोनिया, एलबिआई र CB no disease, local infection unlikely, no disease, कुनै पनि डिजिज छैन। के के छ यसमा? PSBI, pneumonia, LBI र नो इन्फेक्सन। सो 14वटा जेनरल डेन्जर साइन छ भने एक्सेप्ट फास्ट ब्रिदिङ, म फेरि राम्ररी भन्छु कुन कुन जेनरल डेन्जर साइन छ तपाईँले 14वटा पढ्नुभएको होला। जस्तै कन्भल्जन भयो, कन्भल्जन, फास्ट ब्रिदिङ भयो। फास्ट ब्रिदिङ कति महिनाको बच्चासम्म? यदि 7 महिना, लेस देन 7 डेजको बच्चा छ र त्यसमा फास्ट ब्रिदिङ छ भने त्यसलाई केमा क्याटेगोराइज गर्ने? पिएसबिआईमा। तर 7देखि 59 डेजको बच्चा छ, 7देखि 59 डेजको बच्चा छ र यसमा फास्ट ब्रिदिङ छ भने त्यो के हुन्छ? निमोनिया हुन्छ। यो याद राख्नु होला। फास्ट ब्रिदिङ कुनै बच्चा छ, 5 दिनको बच्चा छ, त्यसमा फास्ट ब्रिदिङ छ भने त्यसलाई के गर्ने? पिएसबिआईमा क्याटेगोराइज गर्ने। अब फास्ट ब्रिदिङ भनेको के हो भने 60भन्दा बढी उसको रेस्पिरेटरी रेट छ भनेर बुझिन्छ। र अब के छ, 60देखि 60भन्दा बढी छ रेस्पिरेटरी रेट र बच्चा 10 दिनको छ भने त्यो के हुन्छ? निमोनियाको केस हुन्छ। सो यो भयो। अब फास्ट ब्रिदिङको बुझ्नुभयो। त्यस्तै फास्ट ब्रिदिङ पिएसबिआई 7 दिनसम्म, त्यस्तै फास्ट ब्रिदिङसँगै कन्भल्जन भयो भने अथवा सिभियर चेस्ट इन्ड्रोइङ हुनु पऱ्यो। कस्तो हुनु पऱ्यो? सिभियर चेस्ट इन्ड्रोइङ। कस्तो हुनु पऱ्यो? सिभियर चेस्ट इन्ड्रोइङ। यहाँ के छ? चेस्ट इन्ड्रोइङ मात्रै छ। सो यही आन्सर होला, तपाईँले यति बुझ्नु, एन्सर यही होला, किनभने के हुन्छ? सिभियर चेस्ट इन्ड्रोइङ हुनुपर्छ। अब अरू के के हुन्छ भने नजल फ्ल्यारिङ भयो, ग्रन्टिङ भयो, पेसेन्ट एकदमै ग्रन्टिङ गरिरहेछ, राम्ररी दुध खाइरहेको छैन, फोन्टानेलहरू बाहिर आएको छ, बल्ज भएको छ। त्यस्तै umbilical redness and spread to skin, umbilical red भएको छ र स्किनमा स्प्रेड भएको छ। Umbilical redness and spread to skin बुझ्नु, एन्ड स्प्रेड टु स्किन छ, अम्बेलिकल रेडनेस पनि हुनु पर्यो एन्ड स्प्रेड टु स्किन, अरू ठाउँमा स्प्रेड भएको हुनु पर्यो। तर एलबिआईमा के हुन्छ भने अम्बेलिकल रेडनेस मात्रै छ र स्प्रेड भएको छैन भने एलबिआई भयो। अम्बेलिकल रेडनेस छ र स्प्रेड भएको छैन भने एलबिआई, तर अम्बेलिकल रेडनेस छ र स्प्रेड भएको छ भने पिएसबिआई। र एलबिआईको अरू के एउटा क्राइटेरिया छ, स्किनमा पस्च्युल्स हुनु पर्यो, स्किनमा पस्च्युल्स हुनु पर्यो, स्किनमा पस्च्युल्स हुनु पर्यो र पस डिस्चार्ज, आईबाट पस डिस्चार्ज छ भने त्यो एलबिआई, अरू सबै पिएसबिआई भयो। अरू सबैमा के के पर्छ मैले अम्बिलिकल रेडनेसमा भनिसकेको थिएँ। त्यस्तै फिभर भयो, लो बडी टेम्परेचर भयो, मतलब हाइपोथर्मिया भयो र लेथार्जिक र अनकन्सियस छ भने पिएसबिआई। निमोनियाको पनि बुझ्नुभयो। फास्ट ब्रिदिङ 7देखि 59 महिनाको 59 दिनको बच्चामा छ भने। त्यस्तै एलबिआईमा तिनवटा भयो। फास्ट ब्रिदिङ यसमा पर्दैन, umbilical redness or draining pus drain भइरहेछ अम्बिलिकसबाट, त्यस्तै स्किन पस्च्युल छ, अनि त्यसपछि पस डिस्चार्ज फ्रम I छ भने एलबिआई र माथिको कुनै पनि छैन भने नो इन्फेक्सन भनेर बुझ्ने। सो यो पनि तपाईँले बुझ्नुभयो। अब अरू के छ भने कसरी क्याटेगोराइज गर्ने भने फास्ट ब्रिदिङ छ यसमा, एज किनभने दिएको छैन त्यसैले हामीले पिएसबिआईमा राख्ने। त्यस्तै कन्भल्जन छ र unable to suck or suck breast milk, मतलब not able to feed भनेर बुझिन्छ। सो यहाँ सिभियर चेस्ट इन्ड्रोइङ हुनुपर्थ्यो तर चेस्ट इन्ड्रोइङ मात्रै छ, त्यसैले यसलाई हामीले एलिमिनेट गर्ने। अर्को के छ भने which is the prime source of all water? सबै वाटरको प्राइम सोर्स कुन हो? प्राइमरी सोर्स अथवा मेन सोर्स कुन हो हाम्रो? सो अप्सनमा के के छ? Sea water, ground water, rain water र सर्फेस वाटर। सो यसको बेस्ट आन्सर कुन हो हाम्रो? यो रेन वाटर, माथि पानी पर्छ र यो सबै लेभलको लागि बेस्ट वाटर अथवा प्राइमरी सोर्स हो र यो प्योरेस्ट फर्म अफ वाटर पनि हो। प्योरेस्ट फर्म अफ वाटर, यो एकदमै soft, very soft in nature हुन्छ र यसमा एकदमै कम एमाउन्टमा सोलिड पार्टिकल पाउँछ रेन वाटरमा र यसमा भिटामिन B12 पनि पाउँछ रेन वाटरमा। रेन वाटरको बारेमा यति कुरा जान्ने हो। त्यस्तै सर्फेस वाटर, रेन वाटर पछि त्यो सर्फेसमा आएर बस्छ। सर्फेस वाटर एकदमै युजेबल हुन्छ र एकदमै सर्फेस वाटर भनेको यो इम्पाउन्डिङ रिजर्भायरहरू हुन्छ नि त, ट्याङ्कहरू राखेको छ, रिजर्भायरहरू छ, लेकहरू छ, स्ट्रिमहरू छ, जुन झरनाहरू छ, त्यो सबै सर्फेस वाटर हो र यो एकदमै हाइली कन्टामिनेसन हुन्छ किनभने सर्फेसमा छ र धेरै पिपल यसैमा डिपेन्डेन्ट छन् सर्फेस वाटरमा।
अब अर्को के छ भने अन्डरग्राउन्ड वाटर अथवा ग्राउन्ड वाटर, यसलाई व्हाइट वाटर पनि भन्छ ग्राउन्ड वाटरलाई। यसमा एकदमै मिनरल्स हुन्छ किनभने यो जमिन मुनि हुन्छ, अन्डरग्राउन्ड हुन्छ। त्यस्तै यसमा कन्टामिनेसन हुने चान्सेस एकदमै लो हुन्छ र यो एकदमै कन्टिन्युअस सप्लाई हुन्छ, जहिले पनि सप्लाई हुन्छ र cheapest and most providing means of water supply भनेको यही हो। र यो मोडरेटली हार्ड हुन्छ, मोडरेटली हार्ड हुन्छ ग्राउन्ड वाटर। यो रेन वाटर कस्तो हुन्छ? भेरी सफ्ट इन नेचर हुन्छ। त्यस्तै अब यसमा ग्राउन्ड वाटरमा के के पर्छ भने जुन तलको इनारहरू भयो, स्प्रिङहरू भयो, त्यस्तै मूलहरू भयो, त्यस्तै ह्यान्ड पाइप भयो, यो सबै ग्राउन्ड वाटरमा पर्छ। यो पनि बुझ्नुभयो। त्यस्तै अर्को के छ भने best indicator of growth monitoring in child, जुन हामी वृद्धि अनुगमन गर्छौँ त्यसको बेस्ट इन्डिकेटर कुन हो भने हाइट एन्ड रेट दुवै इन्क्रिज हुनु पर्यो, यही नै बेस्ट इन्डिकेटर हो। किन बेस्ट इन्डिकेटर हो भने यसले पास्ट र प्रेजेन्ट सबै स्ट्याटस बतायो, तर हामी अब जस्तै वेटको मात्रै कुरा गर्छौँ भने उसले प्रेजेन्ट स्ट्याटस बताउँछ, त्यस्तै हाइटको कुरा गर्छौँ भने उसले पास्ट स्ट्याटस बताउँछ, हेड सर्कमफ्रेन्सको कुरा गर्छौँ भने उसले ब्रेन डेभलपमेन्टको कुराहरू बतायो, त्यस्तै मुवाक भनेको मसलको मास कस्तो छ त्यो सबै बतायो। तर rate of increase in height and weight सबै कुरा ओभरअल हामीले सो गर्छ। सो यो भयो। त्यस्तै अर्को के छ भने adding vitamin A in vegetable oil and on a large scale to prevent vitamin A deficiency among populations. जसमा के भइरहेछ, भिटामिन ए डेफिसियन्सीलाई प्रिभेन्ट गर्नु छ, यो राम्रो काम हो। न्युट्रिसनलाई इन्हेन्स गर्नु छ, फुडको न्युट्रिसनलाई यहाँ इन्हेन्स गरिरहेछ। कुन फुड? भेजिटेबल ओइलको फुडलाई भिटामिन ए हालेर त्यसलाई इन्हेन्स गरिरहेछ। सो इन्हेन्स गर्ने प्रोसेसलाई के भन्छ? फुड फोर्टिफिकेसन भन्छ। यहाँ फुड फोर्टिफिकेसन हो यसको बेस्ट एन्सर। अब फुड फोर्टिफिकेसनमा के हुन्छ, जस्तै भिटामिन ए अथवा भिटामिन डी हाम्रो ओइलमा एड गरिदिने, त्यस्तै आयोडिन मिलाउने हाम्रो साल्टमा नुनमा आयोडिन मिलाउने, टुथपेस्टहरूमा वाटरमा फ्लोराइड मिलाउने, यो सबै फुड फोर्टिफिकेसन अन्तर्गत पर्छ। त्यस्तै फुड एडल्ट्रेसन भनेको एकदमै क्वालिटीलाई रिड्युस गरिदिने, बिजनेसको पर्पसले क्वालिटीलाई के गरिदिने, रिड्युस गरिदिने भनेको के हो? फुड एडल्ट्रेसन हो। जस्तै हाम्रो हुन्छ नि त मसलाहरूमा यो ब्रिक्सहरू मिलाइदिने, त्यस्तै घिमा हाम्रो घिउ ओरिजिनल घिमा हाम्रो डल्डाहरू मिलाइदिने, त्यस्तै राइसहरूमा स्टोन मिलाइदिने, दुधमा पानी मिलाइदिने, यो सबै एडल्ट्रेसन हो। यसले फुडको क्वालिटीलाई घटाइदिन्छ। त्यस्तै फुड प्रिजर्भेसन भनेको प्रिजर्भ गरेर राख्ने धेरै दिनसम्म प्रिजर्भेसन, जस्तै हामी अचारहरू प्रिजर्भ गरेर राख्छौँ, त्यसलाई साइट्रिक एसिडहरू भिनेगरहरू हालेर राख्छौँ, प्रिजर्भेसन भनेको त्यो हो। त्यस्तै एउटा हुन्छ एडिटिभ्स भनेको, एडिटिभ्स भनेको यो हार्मफुल त हुँदैन तर अनि युजफुल पनि हुँदैन, हार्मफुल पनि हुँदैन। यसले कलरहरू टेक्स्चरहरू बढाइदिन्छ। कलर भनेको जस्तै अब हामी हाम्रो तरकारीमा के हाल्छौँ, टर्मेरिक पाउडर, जस्तै बेसार हाल्छौँ त्यो कलर बढाउनको लागि, त्यस्तै टेस्ट बढाउनको लागि स्याचुरिन भन्छ, भेनेलाहरू भयो स्मेल बढाउनको लागि, त्यो सबै के हो, एडल्ट्रेसन हो। अब अर्को के छ 37 नम्बर क्वेसनमा, what do you mean by test result false negative. False negative भनेको के हो? टेस्ट रिजल्ट आयो र फल्स नेगेटिभ त्यसलाई कुन बेला भन्ने भने test result for a person who actually has the condition, त्यसको कन्डिसन थियो, त्योसँग कन्डिसन थियो तर पनि त्यसको रिजल्ट कन्डिसन थियो तर नेगेटिभ आइदियो भने त्यसलाई फल्स नेगेटिभ भन्छ, फल्स नेगेटिभ भन्छ। र कन्डिसन थिएन तर पनि नेगेटिभ आइदियो भने त्यसलाई के भन्छ? कन्डिसन थिएन तर पनि नेगेटिभ आइदियो भने त्यसलाई के भन्छ? ट्रु नेगेटिभ भन्छ, ट्रु नेगेटिभ भन्छ। यसमा चारवटा कन्डिसन हुन्छ, यसमा चारवटा कन्डिसन हुन्छ। चारवटा कन्डिसन कसरी हुन्छ भने यो हेर्नु त, यो यहाँबाट चारवटा कन्डिसन म बुझाउन कोसिस गर्छु। चारवटा यो जुन टेस्ट हुन्छ नि त हाम्रो, कुनै पनि टेस्टको चारवटा पोसिबल रिजल्ट आउन सक्छ। एउटा के हुन्छ, एउटा कुनै पेसेन्टलाई सपोज कुनै पेसेन्टलाई डिजिज छ र कुनै पेसेन्टलाई डिजिज छैन र टेस्ट यो ट्रु, यो ट्रु र यो फल्स, मतलब उसलाई डिजिज छ, उसलाई डिजिज छ र ट्रु आइदियो भने यसलाई के भन्छ? True positive. उसलाई डिजिज छैन र यसलाई ट्रु आइदियो भने फल्स, सरी यसलाई डिजिज छ, मतलब यसलाई डिजिज छ, यसलाई डिजिज छैन, यस्तो बुझ्नु, डिजिज छैन र यो डिजिज छ, यो डिजिज छ र पोजिटिभ आइदियो भने, डिजिज छ र पोजिटिभ पनि आइदियो भने ट्रु पोजिटिभ, मतलब रियलमा पोजिटिभ आइदियो। डिजिज छ र नेगेटिभ आइदियो भने फल्स नेगेटिभ भन्छ यसलाई, फल्स नेगेटिभ, किनभने नेगेटिभ नआउनु पर्ने, जुन फल्स छ, नेगेटिभ त छ तर फल्स छ, अनि अर्को के छ? पोजिटिभ छ र डिजिज पनि छैन भने यसलाई फल्स पोजिटिभ भन्छ। फल्स पोजिटिभ, डिजिज छैन तर पोजिटिभ आइदियो, फल्स पोजिटिभ। यसलाई ट्रु नेगेटिभ भन्छ। डिजिज पनि छैन र नेगेटिभ पनि आइदियो भने ट्रु नेगेटिभ भन्छ। सो यो स्क्रिनिङ टेस्टको रिजल्टहरू यस्तो हुनसक्छ। यसको बेस्ट आन्सर कुन हो? Option B, test result. Test result for a person who actually has the condition, who actually has the condition. यो भयो। त्यस्तै अर्को के छ भने in stage 1 mild hypertension the diastolic pressure ranges from. हाइपरटेन्सनको classification तपाईँले पढ्नुभएको होला। स्टेज 1मा के हुन्छ भने, स्टेज 1मा के हुन्छ भने 140देखि स्टेज 1मा के हुन्छ भने 140देखि 159 सिस्टोलिक र 90देखि 99 डायस्टोलिक हुन्छ। क्वेसनमा यहीँ सोधिरहेको छ डायस्टोलिक। सो यसको बेस्ट आन्सर कुन हुन्छ? 90देखि 99। अब स्टेज 2मा के हुन्छ भने more than or equals to 160/100 छ भने स्टेज 2 भन्छ। स्टेज 2 छ भन्छ। दुईवटा स्टेज हुन्छ हाइपरटेन्सनको। त्यसपछि हाइपरटेन्सिभ अर्जेन्सी आइहाल्छ। सो यो हामी अहिले डिस्कस नगरौँ। अर्को क्वेसन के छ भने staying apart from other people who when you have expose to the corona virus. तपाईँ कोरोना भाइरससँग एक्सपोज हुनुभएछ, तपाईँ अरूबाट टाढा बस्नु इज के हो? सो यसमा दुईवटा कुरा हुन्छ, एउटा आइसोलेसन हुन्छ, एउटा क्वारेन्टाइन हुन्छ। आइसोलेसन भनेको के हो भने, आइसोलेसन भनेको के हो भने डिजिज पर्सन, जसले डिजिज लागेको छ ऊ आफै अरू ठाउँमा बस्ने, आफै अरू ठाउँमा बस्ने, कहिलेसम्म बस्ने? Till the longest period of communicability, till the longest period of communicability अथवा इन्ड अफ पिरियड अफ कम्युनिकेबिलिटीसम्म बस्नु is isolation. र क्वारेन्टाइन भनेको के हो भने यसमा के हुन्छ भने क्वारेन्टाइनमा जो एक्सपोज भएको छ, एउटा डिजिज लागेको छ यो मान्छेलाई र तपाईँ नर्मल हुनुहुन्छ, हेल्दी हुनुहुन्छ र तपाईँ योसँग एक्सपोज हुनुभयो, वा एक्सपोज हुनुभयो भने तपाईँमा डिजिज हुन पनि सक्छ, नहुन पनि सक्छ। सो त्यो पत्ता लगाउनको लागि तपाईँ छुट्टै बस्नुहुन्छ, जसले गर्दा अरूलाई पनि नसरोस्। तपाईँ कति बेरसम्म बस्नुहुन्छ यसको हाई मतलब म्याक्सिमम् इन्क्युबेसन पिरियडसम्म, म्याक्सिमम् इन्क्युबेसन पिरियड जस्तै कोरोनाको 21 छ भने 21 दिन बस्नुहुन्छ र यदि यो बेलासम्म पनि डिजिज भएन भने तपाईँ हेल्दी हुनुहुन्छ भनेर बुझिन्छ। त्यसको लागि क्वारेन्टाइनमा राखिन्छ र आइसोलेसन तपाईँ बुझ्नुभयो। आइसोलेसन भनेको सेकेन्डरी प्रिभेन्सन, क्वारेन्टाइन भनेको प्राइमरी प्रिभेन्सन। अब अर्को के छ भने, अर्को क्वेसन के छ भने first step during epidemic investigation. Epidemic इन्भेस्टिगेसनको 10वटा step हुन्छ। त्यसमा फर्स्ट स्टेप कुन हो भने prepare the case definition, mapping the epidemic, confirmation of the epidemic, searching the cases. So यसमा भेरिफिकेसन अफ डायग्नोसिस अथवा confirmation of the existence of epidemic. यसमा सुरुमा भेरिफिकेसन अफ डायग्नोसिस हुन्छ, तर अप्सनमा छैन भने हामीले के लाउने? Confirmation of the existence of epidemic, यो सेकेन्ड स्टेप हो। फर्स्ट स्टेपमा के हुन्छ? Verification of diagnosis. Second स्टेपमा के हुन्छ? Confirmation of the existence of epidemic. Third स्टेपमा के हुन्छ? पपुलेसन एट रिस्क, को पपुलेसन रिस्कमा छ त्यसलाई डिफाइन गर्ने। त्यस्तै अब केसेसहरू खोज्ने, rapid search for all cases and their characteristics कस्तो छ टाइम प्लेस पर्सन अनुसार। त्यसपछि केस खोजेर त्यसको डाटाको एनालाइसिस गर्ने, त्यसपछि एनालाइसिस गर्ने हामीले हाइपोथेसिस बनाउने, हाइपोथेसिस बनाएर टेस्टिङ गर्ने, टेस्टिङ गरेर कुन के कारणले भइरहेछ, etiological evaluation of etiological factors हामीले इभ्यालुएट गर्ने के कारणले भइरहेछ। त्यसपछि फेरि एकपल्ट इन्भेस्टिगेसन गर्ने र त्यसपछि रिपोर्ट राइटिङ गर्ने। यो हाम्रो एपिडेमिकको म्यानेजमेन्टको स्टेप, सरी एपिडेमिकको इन्भेस्टिगेसनको स्टेप, म्यानेजमेन्टको स्टेप छुट्टै छ। अब अर्को क्वेसन के छ भने which epidemiological study do not test hypothesis. So तिनवटा कुरा हुन्छ, एउटा हाइपोथेसिस बनाउने, एउटा टेस्ट गर्ने र त्यसपछि एउटा त्यस्तै सरी एउटा बनाउने, एउटा कन्फर्म गर्ने, बनाउने, टेस्ट गर्ने र कन्फर्म गर्ने, तिनवटा हुन्छ, बनाउने, टेस्ट गर्ने र कन्फर्म गर्ने। हाइपोथेसिस भनेको के हो भने अनुमान लाउने। जस्तै कोभिड-19 आएको थियो सुरु सुरुमा, कोभिड-19 आएको थियो, तर हामी के भन्दै थियौँ कि ब्याटबाट आएको छ, ब्याटबाट आएको छ, वुहान सिटीबाट आएको छ, यो सबै हामी भनिरहेको थियौँ। यो हाइपोथेसिस मात्रै थियो, अनुमान मात्रै थियो। अब अनुमान थियो, अनुमान के को आधारमा गरिरहेको थियौँ? टाइम प्लेस एन्ड पर्सन डिस्ट्रिब्युसनको आधारमा, कुन टाइममा भएको छ, कुन प्लेसमा भएको छ, कुन मान्छेमा भएको छ, सो त्यो सबै हेरेर हामीले अनुमान लगाइरहेको थियौँ। सो त्यो भनेको के हो? फर्मुलेसन अफ हाइपोथेसिस, हाइपोथेसिस बनाउने र यो केमा पर्छ? डिस्क्रिप्टिभ स्टडीमा। Time place and person study गरेर डिस्क्रिप्सनबाट हामीले हाइपोथेसिस बनाइरहेको थियौँ सुरुमा, हाइपोथेसिस अफ हाइपोथेसिसको फर्मुलेसन, डिस्क्रिप्टिभ स्टडी, त्यसपछि हामीले टेस्टिङ गरिरहेको थियौँ, टेस्ट गरिरहेको थियौँ कम्पेयर गरेर कि को कसले डिजिज लागेको छ, कसले डिजिज लागेको छैन। त्यो केमा हुन्थ्यो? एनालाइटिकल स्टडीमा। र एनालाइटिकल स्टडी पछि हामीले कन्फर्म गरिरहेको थियौँ। कन्फर्म केले गर्दा हुन्छ? एक्सपेरिमेन्टल स्टडी अथवा इन्टरभेन्सनल स्टडीले गर्दा। सो यो तिनवटा, एउटा formulation of hypothesis, testing of hypothesis र कन्फर्मेसन अफ हाइपोथेसिस भनेको हाम्रो एक्सपेरिमेन्टल स्टडी। त्यस्तै अब अर्को के छ? Which of the following division of DOHS is responsible for management of National Nutrition Program? So National Nutrition प्रोग्रामको लागि कुन रेस्पोन्सिबल हुन्छ? यसमा के के छ? Management division, family welfare division, curative service division र nursing and social security division। अब म्यानेजमेन्ट डिभिजनमा HMIS, LMIS, infrastructure, environmental health, health care waste म्यानेजमेन्टको कुराहरू पर्छ। त्यस्तै फ्यामिली वेलफेयर डिभिजन, परिवार कल्याण महाशाखा, यसमा जति पनि हामी एमसिएचको कुरा गर्छौँ, त्यस्तै चाइल्ड हेल्थको कुरा गर्छौँ, न्युट्रिसनको कुरा गर्छौँ, त्यसपछि भ्याक्सिनको कुरा गर्छौँ, यो सबै कहाँ पर्छ? फ्यामिली वेलफेयर डिभिजनमा पर्छ। त्यस्तै क्युरेटिभ सर्भिस डिभिजनमा जति पनि क्युरेटिभसँग रिलेटेड छ, जस्तै basic health service, ENT, eye, oral, mental, यो सबै क्युरेटिभ सर्भिसमा पर्छ। र नर्सिङ एन्ड सोसियल सेक्युरिटीमा के पर्छ? एफसिएचबी पर्छ। त्यसपछि geriatric and gender based violence पनि नर्सिङ एन्ड सोसियल सेक्युरिटीमा पर्छ। त्यसपछि अर्को के छ भने प्रत्येक वर्ष एफसिएचबी डे, महिला स्वास्थ्य स्वयंसेविका दिवस कहिले मनाइन्छ? तपाईँलाई थाहा होला, यो एकदमै इजी छ, 5 डिसेम्बर। अनि पहिला कहिले मनाइरहेको थियो? पहिला कहिले मनाइरहेको थियो भने 1 अक्टोबरमा मनाइरहेको थियो, तर 2004देखि 5 डिसेम्बरमा मनाउन थाल्यो यो एफसिएचबी डे। त्यस्तै सेफ मदरहुड डे कहिले मनाइन्छ? 8 मार्चमा मनाइन्छ। अनि त्यसपछि एड्स डे 1 डिसेम्बरमा, त्यस्तै मेन्टल हेल्थ डे 10 अक्टोबरमा, ह्यान्ड वासिङ डे 15 अक्टोबरमा, हेल्थ डे हाम्रो 7 अप्रिलमा मनाउँछ, इन्भाइरोमेन्ट डे 5 जुनमा, इन्भाइरोमेन्टल हेल्थ डे 26 सेप्टेम्बरमा, ऱ्याबिज डे 28 सेप्टेम्बरमा। सो यो सबै याद राख्नु होला, कमन कमन हो, सोध्न सक्छ। अब अर्को के छ भने status of adolescent birth rate per thousand women। जुन किशोरीहरू हुन्छ, किशोरीहरूको बर्थ रेट, किशोरी एडोलेसेन्ट बर्थ रेट, एडोलेसेन्ट अवस्थामा नै बर्थ गराउने प्रत्येक 1000 महिलामा कतिजना हुन्छन् भने 71जना। यो किशोरीहरूको हो। किशोरीहरूको बर्थ रेट कति छ? एडोलेसेन्ट बर्थ रेट 71% छ। त्यस्तै टोटल फर्टिलिटी रेट यो 71% छ। त्यस्तै गण्डकीमा कति छ यो एडोलेसेन्ट फर्टिलिटी रेट भने गण्डकीको एनडिएचएसमा हेर्नु होला। अब टिएफआर याद राख्नुपर्छ। टिएफआर कति छ? 2.1 र गण्डकीको 1.4। NMR neonatal mortality rate 21 छ, गण्डकीको 8 छ, एकदमै राम्रो छ गण्डकीको। त्यस्तै आइएमआर इन्फ्यान्ट मोर्टालिटी रेट नेसनलको 28 छ, गण्डकीको 19। अन्डर 5 मोर्टालिटी रेट 33 छ नेसनलको र गण्डकीको 23। त्यस्तै सिपिआर 57 छ हाम्रो नेसनलको र गण्डकीको कति छ? 52 छ, यो कम छ। सो यो सबै याद राख्नु होला। अब अर्को के छ भने a systematic way of handling things in or any activities। Systematic वेमा कुनै काम गर्नु इज के हो? हाम्रो प्रोसिजर हो, प्रोसिजर हो। प्रोसिजर भनेको के हो? सिस्टमेटिक वेमा काम गर्ने। जस्तै तपाईँ ड्रेसिङ गर्दै हुनुहुन्छ भने तपाईँ पहिला त्यहाँ पहिला एसेस गर्नुहुन्छ, त्यसपछि घाउलाई सफा गर्नुहुन्छ, मतलब पहिला त हात धुनुहुन्छ, त्यसपछि त्यो ड्रेसिङ सेट खोल्नुहुन्छ, त्यसपछि घाउलाई सफा गर्नुहुन्छ राम्रो एनएसले, त्यसपछि बेटाडिनले। यो सबै एउटा प्रोसिजर भयो। प्रोसिजर भयो भनेको सिस्टमेटिक वेमा कुनै काम गर्ने कार्यलाई प्रोसिजर भन्छ। त्यस्तै प्रोग्राम भनेको के हो भने जस्तै अब तपाईँ पोलिसीहरू फलो गर्नु छ, सो पोलिसीहरू कुन कुन स्टेपमा फलो गर्ने, step wise sequence of activities, कुन कुन कार्य गर्ने, कुन कार्य कुन बेला गर्ने, इम्प्लिमेन्ट गर्नको लागि पोलिसी, त्यसलाई के भन्छ? प्रोग्राम भन्छ। र पोलिसी भनेको के हो भने कुनै काम गर्नको लागि जुन प्रिन्सिपलहरू बनाएको छ, गाइडिङ प्रिन्सिपल भन्छ, त्यो हो पोलिसी। अब अर्को लास्ट, सरी, 46 नम्बर क्वेसन के छ भने fetal growth is affected the most by। Fetal growth केले गर्दा मोस्ट एफेक्टेड हुन्छ भने ग्रोथ हर्मोन, कर्टिसोल, इन्सुलिन र थाइरोक्सिन। सो यसको बेस्ट आन्सर के हुन्छ? यसको बेस्ट आन्सर के हुन्छ? फिटल ग्रोथ इन्सुलिनले। फिटल ग्रोथको कुरा भइरहेछ, फिटसभित्र छ, ग्रोथ हर्मोन पछि गएर काम गर्ने हो, तर फिटल ग्रोथ फिटसको बेला इन्सुलिनले भेरियस जुन डिफ्रेन्ट अर्गन्सहरू हुन्छ, टिस्युहरू हुन्छ, त्यसको ग्रोथमा इन्सुलिनले काम गर्छ। आमाको भित्रबाट इन्सुलिन आउँछ र इन्सुलिनले काम गर्छ। पछि गएर ग्रोथ हर्मोन जब जन्म लिइहाल्छ त्यो बेला ग्रोथ हर्मोनले काम गर्ने हो। अब अर्को क्वेसन के छ भने cut off point for the diagnosis of anemia among pregnant women. Pregnant वुमेनमा anaemia diagnosis गर्नको लागि हाम्रो हेमोग्लोबिनको लेभल कतिभन्दा कम हुनु पर्यो कट अफ पोइन्ट? सो यो तपाईँले यसको एन्सर हुन्छ 11 ग्राम पर डेसिलिटर। अब यसमा के छ भने एडल्टमा 13 भन्दा कम, एडल्ट मेल छ भने adult male less than 13, adult female छ भने लेस देन 12 छ भने उसले एनेमिया भन्न मिल्छ। अनि यतिकै एडल्ट पर्सन सोधिदियो भने लेस देन 12 लाउनु। त्यस्तै प्रेग्नेन्टमा कति हुन्छ? प्रेग्नेन्टमा 11 भन्दा कम। त्यस्तै अब चाइल्डमा कति हुन्छ? चाइल्डमा पनि 11 भन्दा कम र नियोनेटमा एनिमिया कतिभन्दा हुन्छ? 18 भन्दा कम छ भने यसको युनिट के हुन्छ? ग्राम पर डेसिलिटर भन्दा कम छ भने तपाईँले एनिमिया सस्पेक्ट गर्नुपर्ने हुन्छ, एनिमिया भन्न मिल्छ त्यसलाई। त्यस्तै अर्को क्वेसन के छ भने 48 number, which of the following epidermal layer is not found in thin skin? Thin स्किनमा कुन पाउँदैन? सो एपिडर्मिसको जुन आउटरमोस्ट लेयर हुन्छ हाम्रो स्किनको, एपिडर्मिस र डर्मिस दुईवटा हुन्छ। अब एपिडर्मिसमा पनि 4-5वटा हुन्छ। स्ट्राटम कोर्नियम जुन एकदमै थिनेस्ट लेयर हुन्छ, केराटिनाइज लेयर भन्छ। ल्युसिडियम हुन्छ। ल्युसिडियम भनेको त्यस्तो लेयर हो जुन हाम्रो पाम एन्ड सोलमा जुन थिक हुन्छ त्यहाँ मात्रै पाउँछ। त्यसैले यसको बेस्ट आन्सर स्ट्राटम ल्युसिडियम नै भयो। त्यस्तै अर्को के हुन्छ? ग्रानुलोसम हुन्छ, केराटिनाइजिङ लेयर भन्छ। त्यस्तै स्पाइनोसम हुन्छ जुन थिकर लेयर हुन्छ, थिक हुन्छ एकदमै, र मोस्ट एक्टिभ लेयर पनि के हुन्छ? स्पाइनोसम नै हुन्छ। त्यस्तै ल्याङ्गरह्यान्स सेल्स प्रेजेन्ट हुन्छ कहाँ? स्पाइनोसममा सोध्यो भने यो लाउनु। त्यस्तै अब ब्यासल हुन्छ जुन एकदमै मेलानोसाइट त्यहाँ हुन्छ। ब्यासल लेयरमा के हुन्छ? मेलानोसाइट हुन्छ जुन हाम्रो बडीको कलरलाई डिटरमाइन गर्छ। सो यो सबै भयो लेयरको बारेमा। अब अर्को के छ भने dash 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 is used in the treatment of methanol poisoning. So यसमा बेसिकली मिथानोल पोइजनिङको एन्टिडोट सोधिरहेछ। सो मिथानोल पोइजनिङको एन्टिडोट के हो? तपाईँले एन्टिडोट थाहा हुनुपर्ने। मिथानोलको इथानोल र मिथानोलको के हो? इथानोल हो एन्टिडोट। कमनको याद राख्नु होला, जस्तै अर्ग्यानोफोस्फरसको एट्रोपिन छैन भने प्रालिडक्सिम, त्यसपछि यो के भन्छ अरे हाम्रो प्यारासिटामोलको एनएसिटाइल सिस्टिन भयो। त्यस्तै अब अर्को के हुनसक्छ? अर्को हो कार्बन मोनोअक्साइड पोइजनिङ, यो सोधेको छ। कार्बन मोनोअक्साइड पोइजनिङको 100% अक्सिजन, MgSO4को क्याल्सियम ग्लुकोनेट भयो। त्यस्तै मिथानोलको के भयो? मिथानोलको इथानोल भयो र इथानोलको सोध्यो भने थाइमिन हुन्छ, इथानोलको थाइमिन हुन्छ। त्यस्तै आइसोनियाजाइड ओभरडोज, आइसोनियाजाइड जब खान्छ पेसेन्ट त्यसलाई पाइरिडक्सिनको डेफिसियन्सी हुनसक्छ, सो पाइरिडक्सिन दिने। सो यति थियो हाम्रो यसको बारेमा। त्यस्तै अब अर्टिक्यारिया लास्ट क्वेसन छ हाम्रो, Urticaria can be treated by. अब अर्टिक्यारिया भनेको के हो भने जुन हामी रातो रातो एकदमै चट्का चट्का हुन्छ नि त, विल्स भन्छ त्यसलाई अथवा हाइप्स पनि भन्छ। विल्स एकदमै रातो रातो चिलाउँछ, एकदमै चिलाउँछ, त्यो एडिमाले गर्दा हुन्छ। एडिमा अफ डर्मिस, डर्मिसमा एडिमा भयो भने रातो रातो हुन्छ। र यसको कारण के हुन्छ भने कुनै एलर्जेन्सहरू माहुरीहरूले टोक्यो भने त्यो बेला अर्टिक्यारियाहरू हुने, स्पाइडरले टोक्यो भने त्यो बेला अर्टिक्यारियाहरू हुन्छ। र यो हामीले यसलाई रिड्युस गर्नको लागि हामी के दिन्छौँ? एन्टिहिस्टामिन दिन्छौँ, हाइड्रोकर्टिसोनहरू दिन्छौँ, फेनरामाइनहरू दिन्छौँ, एन्टिहिस्टामिन दिन्छौँ। यसमा एन्टिबायोटिक त युज हुँदै हुँदैन, किनभने यो ब्याक्टेरियल डिजिज होइन, यो एउटा स्किन डिजिज हो जुन ब्याक्टेरियाले गर्दा हुँदैन, एलर्जेन्सहरूले गर्दा हुने हो। र यसमा विल्स देखिन्छ। त्यसपछि कर्टिकोस्टेरोइड, हामी सिभियर केसमा मात्रै कर्टिकोस्टेरोइड युज गर्न सक्छौँ, त्यसैले यसमा कर्टिकोस्टेरोइड पर्दैन, अल अफ the above भएन। यसमा बेस्ट आन्सर कुन हुन्छ? एन्टिहिस्टामिन हुन्छ। सो हामीले 50वटा क्वेसन एकदमै डिटेलमा डिस्कस गऱ्यौँ। तपाईँले धेरै कुरा बुझ्नुभएको होला, सुन्नुभयो, सुन्ने र पनि तपाईँ धेरै कुरा रिभाइज भइहाल्छ अहिले। सो यदि तपाईँले भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला यसलाई, र लाइक कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला यदि छैन भने। र यो हाम्रो लेक्चर 1 थियो, अब हाम्रो भोलि लेक्चर 2 आउँछ र त्यसमा हामीले लोकल लेभलको बारेमा डिस्कस गर्छौँ र यसरी नै हामी सबै डिस्कस गर्छौँ। तपाईँले यदि च्यानल राम्रो लागेको छ भने अरू पनि भिडियो हेर्नु होला, धेरै भिडियोमा मैले डिस्कस गरेको छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।